हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
यस समयमा यसै बाह्रबिसे नगरपालिकाका नगर प्रमुख।
जय ईश्वर, जय मेरा नगरवासी। आज सिन्धुपाल्चोक जिल्ला बाह्रबिसे नगरपालिकामा जुन सच्चाई भवन उद्घाटन कार्यक्रमका सभापति यसै सच्चाईका अध्यक्ष लालबहादुर खतिवडाज्यू, यसै कार्यक्रममा पाल्नुहुने विशिष्ट व्यक्ति प्रकाश सर, सुशीला म्याम, विभिन्न जिल्लाबाट पाल्नुभएका प्रमुख उपप्रमुखज्यूहरू, विभिन्न शाखाका प्रमुख उपप्रमुखज्यू, सम्पूर्ण विशिष्ट व्यक्तिहरू, सम्पूर्ण मेरा नगरवासी माता पिता, युवा दाजुभाइ दिदीबहिनी, सम्पूर्ण मेरा मान्यजन बुद्धिजीवीहरूमा म जय ईश्वर जय नगरपालिका भन्न चाहन्छु। धेरै कुराहरू पूर्ववक्ता साथीहरूले राख्नु भइसकेको छ। मलाई आज तपाईँहरूसँग धेरै समय बस्ने हिसाबले मैले बिदा लिएर आएको नगरबाट विभिन्न सङ्घ संस्थाका साथीहरू आउनु भएको रहेछ, कुनै केही सहमति गर्नुपर्ने भनेर दुई चारवटा बिहेमा पनि जानु थियो, बेलुका समय मिलाउँछु भनेर मैले आज धेरै तपाईँहरूको यी प्रवचनका कुराहरू, आज जुन तबेला बजाएर हार्मोनियम बजाएर नाचगानका कुरा, भजनमा चाहिँ जुन मेरा नगरका माताहरू दिदीबहिनीहरू आफ्नो रोगसँग लड्नको लागि, सन्तुष्ट प्राप्त गर्नको लागि ईश्वरको एउटा शक्ति लिएर चाहिँ तपाईँहरू जुन आज उत्साहसँग यहाँ नाचगान गरिरहनु भएको छ र विभिन्न रोगहरू चाहिँ हामीले ईश्वरलाई चाहिँ प्रार्थना गरेर हाम्रो ठिक भएको छ भन्दाखेरि मलाई आज बडो खुसी लागेको छ। त्यसै गरी मलाई आज केमा खुसी लागेको छ भन्दाखेरि जुन यो कार्यक्रम हाम्रा लालबहादुर खतिवडा र भाउजूले चाहिँ जुन यो सञ्चालन गर्नुभयो, जुन ईश्वरप्रति चाहिँ उहाँहरूले एउटा सद्भाव राखेर उहाँहरूले विश्वास गर्नुभयो, तपाईँहरू आज एकदमै खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ। सबैभन्दा ठुलो हाम्रो आत्मविश्वास चाहिन्छ। तपाईँहरू नाच्नु भएको छ, गाउनु भएको छ, तर पानी परेको छ, बाख्राको भिज्यो कि कुखुराको भिज्यो कि गाईबस्तुलाई घाँस हाल्नु पो छुटेको छ कि भनेर त्यो मनस्थितिमै नराख्नुहोस्। आज फुल समय आज भगवान् ईश्वरलाई दिनुहोस्। तपाईँहरूले त्यो सोच्दै नसोच्नुहोस्, गाई भिजोस् बाख्रा भिजोस् जे भएकै होस्, आज तपाईँहरूले त्यो कुनै त्यो चिज राख्नु पर्दैन। तपाईँहरूको विद्यालय जाने विद्यार्थी भाइ बहिनीहरू भोकको छ भन्दाखेरि मैले सरकारको प्रतिनिधित्व गरेर आज 8 कक्षासम्म तपाईँहरूको नानी बाबुले दिवा खाजा खान पाएको छ कि पाएको छैन? पाएको छ कि पाएको छैन? 8 कक्षासम्म तपाईँहरूलाई यस्तै पिरमार्ग आज देश बेरोजगारमा अल्झिएको छ। नेताका छोराछोरीहरू अमेरिका र अस्ट्रेलिया, जर्मन, स्विजरल्यान्ड यस्ता यस्ता शक्तिशाली देशमा गएका छन्। यो देशलाई सोच्नेवाला कोही पनि छैन। म एउटा स्थानीय सरकारको प्रतिनिधित्व गर्दै गर्दाखेरि जनताको समस्याका कुराहरू गर्नुपर्छ। म आफू 70 सालमा काठमाडौँमा दुईटा जग्गा म आफू व्यवसाय गर्ने, भगवान् ईश्वरलाई मेरो काठमाडौँमा घर नहोस्, सम्भव छैन। हामी जनप्रतिनिधि भएर यहाँका तलब भत्ता लिएर काठमाडौँमा घर बन्ने सम्भव छैन। सारा नेपाली जनता, मेरा नगरवासीले मैले लाएका कपडा, मैले खानेकुरा खानुपर्छ भनेर आज तपाईँहरूको छोराछोरीलाई मैले 12 कक्षासम्म निःशुल्क पढाएको छु। यो ईश्वर भगवान्ले हाम्रो वर्मले हाम्रो दृष्टिले देखेको छ। देश कोभिडले थलथल भएको थियो। सारा आमा बुबाहरू चाहिँ हाम्रा छोराछोरी अब लकडाउन खुलेर विद्यालय जानुपर्ने, पैसो छैन हामीसँग भन्नुपर्ने, तपाईँहरूको कानमा लगाएको रिङ बेच्नुपर्ने, घाँटीमा लगाएको सिक्री बेच्नुपर्ने, तिरली बेच्नुपर्ने, ढुङ्ग्री बेच्नुपर्ने, तपाईँहरूले दसैँ तिहारमा खाना पालेको खसी बेचेर तपाईँहरूको छोराछोरीलाई चाहिँ एक्जाम फिस तिर्नुपर्ने, महिनावारी फिस तिर्नुपर्ने। आज त्योबाट मैले अलिकति माथि उकासेको जस्तो मलाई अनुभव र मलाई यो चाहिँ आफूले गरेको कार्यमा मलाई आनन्द सन्तुष्टि प्राप्त हुन्छ। यो पनि हामीलाई भगवान ईश्वरले नै यो चाहिँ यो सद्बुद्धि दिएको हो। त्यसैले तमाम मेरा नगरका आमाहरू, आज तपाईँहरू जुन एउटा ईश्वर भगवानमाथि तपाईँहरू एउटा आस्था र विश्वास लिएर हिँड्नु भएको छ। हामी विभिन्न जात जातिहरू छौँ, हामीले विभिन्न धर्महरूमा लागेका छन्। मठ मन्दिरदेखि लिएर हामीले देउराली चौतारी भन्ज्याङ पानीका कुवाहरू बनाउनु पर्ने, गुम्बा बनाउनु पर्ने। म आएर 4वटा त मैले चर्च बनाएँ। म पनि विश्वास गर्छु त भगवान्प्रति। हामी स्थानीय सरकार हो। त्यसैले मैले धेरै कुराहरू नगरिकन आज जुन यो सच्चाइलाई मैले गर्नुपर्ने काम, मलाई कम्फर्टेबल छ, बसेको छु म सोफामा, तपाईँहरू तल बस्नु भएको छ, तर मलाई कता कता यहाँ भजन र नाचगान हुने पनि रहेछ, कुर्सीले समस्या हुने हो कि यहाँका आयोजक लालबहादुर ज्यू र मेरो आदरणीय भाउजूसँग सल्लाह गरेर म 500वटा जति स्थानीय सरकारबाट कुर्सी किन्ने व्यवस्था पनि गर्छु। त्यतिले मात्रै पुग्दैन। मैले जुन 3 लाख रुपियाँ, थोरै 3 लाख रुपियाँ मैले बजेट हालेर यही अलिकति मर्मत गर्ने काम भयो क्यारे। हामी बसौँ, जग्गाको एउटा सरकारी जग्गा हेरौँ, सहरी विकासबाट हामी करोडौँ पैसा ल्याउन सक्छौँ। हामी करोडौँको गुम्बा बनाउन सक्ने, करोडौँको मन्दिर बनाउन सक्ने, यो सच्चाइ भवन किन बनाउन नसक्ने भन्ने कुरामा हामीले घनघोर छलफल गर्नुपर्छ। त्यसैले जुन आज हामीले यहाँ प्रसाद ग्रहण गरेका छौँ, यहाँ साउन्ड सिस्टमको कुराहरू छ, हामीले लगाएका फुलमालाहरू अतिथिलाई चाहिँ स्वागत गर्नुभएको छ। आज यो सबै यत्र सारा मेरा नगरवासी लगायत विभिन्न जिल्लावासीहरूले मेरो दुई शब्द सुन्ने अवसर प्राप्त आयोजक टिमले गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। त्यसैले सर म्यामहरू, आज हाम्रो भाषण भन्दा नि म सर म्यामहरूको प्रवचनहरू चाहिँ ईश्वरले चाहिँ के गर्नुहुन्छ भन्ने कुरामा उहाँहरूको महत्त्वपूर्ण कुरा हामीले सुन्नुपर्ने आज एकदमै राम्रो सुन्दर दिन थियो। त्यो मेरो एउटा भाग्यले समयले दिएन। यो समय र भाग्य तपाईँहरूले नै मलाई यो ठाउँमा पुर्याउनु भयो र आज योबाट वञ्चित तपाईँहरूले गर्नुभयो, किनकि आज त्यहाँ विभिन्न संस्थाका मान्छेहरू आउनु भएको छ। मैले भने यो धेरै खर्चको व्यवस्थापनहरू छ, यहाँ फुलमालादेखि लिएर प्रसाद ग्रहणको यो बाह्रबिसे नगरपालिकाले तपाईँ भोलि आउनुहोस्, 1 लाख रुपियाँ यो प्रसाद ग्रहणको लागि हामी स्थानीय सरकारले यो सहयोग गर्ने पनि प्रतिबद्धता गर्दै म धेरै कुराहरू गर्दिनँ। हाम्रा कुराहरू तपाईँले धेरै सुन्नु भएको छ, तपाईँहरूको समस्याहरू अनगिन्ती छन्, यो कुरा हामीले गर्नुपर्छ। हिजो हामीले गरेका बाचाहरू पुरा गर्नुपर्छ। जहिले पनि ईश्वरको पक्षमा, यो सच्चाइको पक्षमा, यहाँनिर चाहिँ विभिन्न धर्मको पक्षमा, यहाँ दलितको पक्षमा, यहाँ चाहिँ किसानको पक्षमा, यहाँ सर म्यामहरूले सुन्नु भएकै छैन। आज भारतबाट आएका ट्र्याक्टरहरू, कृषि प्रधान देश भन्छौँ हामी, भारतबाट आएको ट्र्याक्टर लगाउँछौँ, त्यसका औजारहरू बनाउने मर्मत तेल खर्च विदेशीको छ। मैले नेपालमै यो नगरपालिकामा गोरु पाल्ने किसानलाई 10,000 रुपियाँ अनुदान स्वरूप प्रोत्साहन गरेका छौँ, किनकि कृषि प्रधान देश हो भनेर मैले 1 करोड पैसा त गोरु पाल्ने किसानलाई विनियोजन गरेका छौँ। यस्ता कार्यहरू हामीले धेरै गर्नुपर्ने छ। त्यसैले मैले धेरै कुराहरू नराखिकन मैले फेरि आयोजक टिम र सर म्यामलाई बाह्रबिसे नगरपालिकामा welcome साथ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, जुन प्रभु ईश्वरले सबैको कल्याण गरौँ, जुन सुस्वास्थ्य दीर्घायुदेखि लिएर सम्पूर्ण ईश्वरले आत्मविश्वास र लिएर हिँड्नुपर्छ, सबै चिज ठिक हुन्छ भन्ने कुरा मेरो कुरा यी राख्दै फेरि म पनि तपाईँहरू सबैलाई धन्यवाद दिँदै जय ईश्वर, जय नेपाल, नमस्कार।
विकास सर हजुर, त्यसै गरी सुशीला म्याम हजुरलाई पनि एकदमै म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु र आजको प्रमुख अतिथिलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सबैजनाले एक उच्च तालीले सम्मान पनि गर्नुहोला। जसरी यो आजको यो मौसममा यो वर्षा भइरहेको छ नि, होइन, पानी परिरहेको छ, बर्सात भइरहेको छ, त्यसरी नै उहाँको जीवनमा अबदेखि आशिषको वर्षा ईश्वरले गराइसक्नु भएको छ।
ईश्वर मनमा छन् वनमा होइन,
यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा र उहाँको कार्यव्यस्तताको कारणले गर्दाखेरि हामी माझबाट बिदा भइसक्नु भएको छ र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा।
ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
र अबको क्रममा भने हामी फेरि पुनः गवाईलाई नै जोड्दैछौँ र समयलाई कति पनि ढिलो नगरिकन समय अत्यन्तै लम्बिसकेको छ र समयको मध्यनजर गर्दै दिलबहादुर तिरुवा सर हजुर हुनुहुन्छ, कुन्चोक शाखा प्रमुख हुनुहुन्छ, गवाईको निमित्त यस ड्यासमा उपस्थित भइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र
जगतका मालिक तिनै लोकका सृष्टिकर्ता महान अनुग्रहकारी परमप्रभु परमेश्वर पिता हजुरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुर, अघि पछि हामी टाढैबाट भन्थ्यौँ र आज हाम्रै सामु हुनुहुन्छ, यहीँ नजिकबाटै उहाँहरूलाई सुसम्मान व्यक्त गर्दछु। र यसै गरी शाखा शाखाका प्रमुख उपप्रमुख जति पनि केन्द्रीय लिडर जति शाखा लिडरहरू सबैमा एकमुष्टमा सुसम्मान व्यक्त गर्दछु। र यसै भजनमा म्युजिक बजाएर साथ दिने उहाँहरूलाई पनि म सुसम्मान व्यक्त गर्दछु र क्यामेराम्यान सरहरूलाई पनि म सुसम्मान व्यक्त गर्दछु। यसै गरी ईश्वरीय सन्तान आत्मीय जनहरूमा पनि म एकमुष्टमा सुसम्मान व्यक्त गर्दछु। जुन मैले ईश्वर चिने मेरो आफ्नै कारणले, जुन मैले ईश्वर चिन्नुको कारण मेरो एउटा कानको समस्या थियो, दुइटै कान 25 वर्ष पहिलेदेखि नै एकदम समस्याले सताइरहेको थियो भने जुन म ईश्वर चिने, ईश्वर चिनेपछि त्यो कानको समस्याबाट मैले समाधान पाएको छु। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र जति पनि मेरो 25 वर्षदेखि पहिलाको समस्या कानबाट पिप र रगत बग्ने, आफ्नोले नै आफ्नो पिप र रगत आउँदाखेरि आफैलाई गनाउने त्यस्तो अवस्थामा पुगेको थिएँ। जुनसुकै हस्पिटल गए पनि मलाई तपाईँको कानमा धेरै हालत आइसकेको छ, धेरै समस्या छ, तपाईँ छिटोभन्दा छिटो अपरेसन गर्नुपर्ने हुन्छ भनेर जुन मैले यो डाक्टरले त्यो दुष्ट आत्मा भएर बोल्नुभयो र जुन मलाई सुसमाचार सुनाउनु भयो, मेरो दिदी हुनुहुन्छ, उहाँ जुन अवस्थामा भए पनि ईश्वरको भरि खोज्न आशिष परिरहोस् भन्नुहुन्छ र मलाई जुन ईश्वर चिन्न पाएँ, आज ईश्वरले मलाई धेरै कार्यहरू गरेर देखाउनु भएको छ। म यसै शाखामा पनि 9 महिना लिडर बनेर मैले उद्धार गरेको छु अनि यसमा पनि म ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र त्यो कानबाट पिप र रगत आउने समस्या चाहिँ जब म ईश्वरलाई चिनेको म एक हप्ता नभइकन त्यो कानबाट बग्ने पिप चाहिँ एकदम सुक्खा दुवै कान त्यस्तो भलाचङ्गै पारिदिनु भयो। तब मलाई ईश्वरको एकदम मनमा विश्वास, आत्मविश्वास धेरै जागेर आयो। जब म सच्चै केन्द्रमा लागेँ, एक महिना नभइकन ईश्वर को महिमामा मलाई लिडरमा चुन्नुभयो, यो पनि ईश्वरको योजना हो। र त्यसै गरी यस शाखामा म 9 महिनासम्म लिडरको भूमिका निर्वाह गरेर अहिले मेरो यसै जिल्ला इन्द्रावती गाउँपालिका 3 मा मैले महिमा गरेको छु र म लगभग 2-3 महिना भएको छ है। मेरो व्यापार व्यवसाय चाहिँ यही बाह्रबिसे बजारमै छ अनि हजुरहरू कतिले चिन्नु भएको छ। यसो पनि म ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र मेरो अरू पनि गवाईहरू छन्। अरू गवाईहरू भनेको मेरो एउटा आत्माको डर थियो, जुन त्यो स्मरण शक्ति कम थियो। जब म सच्चै केन्द्रमा जुटेँ त्यो स्मरण शक्ति चाहिँ आज ईश्वरले हरान गरिदिनु भयो। जुन म एउटा समस्या लिएर आएको थिएँ, अरू समस्या त कति हो कति त्यो समस्या त कसरी हरायो त्यो थाहा नै भएन। जुन हाम्रो प्रकाश सरले भन्नुहुन्थ्यो नि, जुन ईश्वरमा आउने बेलामा यत्रो सानो मन लिएर आउनुहुन्छ, तर हाम्रो समस्या चाहिँ पहाड जस्तो छ है। तर आफ्नो समस्या आफूलाई धेरै ठुलो लाग्छ, अरू देख्ने मान्छेलाई चाहिँ समस्या थोरै केही पनि छैन जस्तो देखिन्छ। मलाई हेर्दा के समस्या छ जस्तो लाग्छ, लाग्दैन नि हजुरहरूलाई होइन? तर त्यो आफ्नो समस्या भने चाहिँ आफूलाई मात्रै ठुलो लाग्छ है। जब मलाई एउटा युरिक एसिड पनि थियो, जुट्दै गएँ, त्यो युरिक एसिड त मैले जुन कानको समस्या लिएर जुटेको थिएँ भने त्यो युरिक एसिडको बारेमा मलाई थाहै थिएन। जुट्दै गएँ जुट्दै गएँ, असारबाट जुटेको हो म। अनि त्यो दसैँ आयो, जाडो महिना आयो, युरिक एसिडले त जाडो महिनामा धेरै सताउँछ होइन। 10-15 दिन भयो युरिक एसिड बल्झिहाल्छ, दबाई खाइरहनुपर्छ। अनि म जुट्दै गएँ, असारमा जुटेको, अनि दसैँ आयो, त्यसबाट कार्तिक, मङ्सिर, पुस, माघ, फागुन सबै गइसक्यो, युरिक एसिड त्यो बल्झिँदैन, दुख्दैन, के कारण भयो मलाई त्यो युरिक एसिड कसरी हरायो, के गरी दुख्न छोड्यो भनेर म आफै अचम्मित भएँ। हेर्नुहोस् त ल, ईश्वरले कत्रो कार्य गरेको छ। ईश्वरलाई धन्यवाद। र जुन डरको आत्मा थियो, दुई चारजनाको अगाडि बोल्न पर्यो भने जिब्रो लटपटिन्थ्यो, थरथर काम छुट्थ्यो, पसिना आउँथ्यो। आज यत्रो समाजको अगाडि बोल्न सक्ने यो पनि परमेश्वर पिताको योजना यसरी बनाइदिनु भयो। यो पनि यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। यसै शाखामा पनि एउटा क्यान्सर रोगी आउनुभएको थियो, खुट्टाको क्यान्सर लिएर, जुन उहाँ चाहिँ धेरै हस्पिटलहरूमा जानुभएको थियो।
धुलिखेल हस्पिटलमा, मेडिकल कलेजमा र अर्को सिनामङ्गल हस्पिटलमा चाहिँ ऊ तिनवटा हस्पिटलमा जाँदाखेरि उहाँको खुट्टा काटेर फाल्नुपर्छ भनेर चाहिँ उहाँ डरले त्रासले अब मेरो सक्लो खुट्टा काट्न पर्ने भयो भनेर यहाँ आउनुभएको थियो। यहाँ आएर जब 1.5 महिना जुट्नुभयो, त्यो खुट्टा नकाटिकन जस्ताको तस्तै परमेश्वरको वचनद्वारा आज हामी तपाईँ हामी जस्तै खुट्टा सक्लो बनाएर हिँड्न सक्ने योग्यको बनाउनु भयो परमात्मा परमेश्वर पिता। उहाँ गोविन्द थापाजी हुनुहुन्छ, जहाँ भए पनि यहाँ आज आउनुभएको छ भने एकपल्ट उठेर सबैलाई नमस्कार गरिदिनु होला भन्दै म हार्दिक आमन्त्रण गर्दछु। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। गोविन्द थापाजी आउनुभएको छ भने एकपटक सबैमा उठेर नमस्कार गरिदिनु होला। ईश्वरलाई धन्यवाद। जुन आज परमेश्वर पिताको चाहिँ वचनमा भनिएको छ, यदि मलाई विश्वास गर्नेहरू रोगीहरूको शिरमा हात राख्ने छ र रोगीहरू निको हुनेछ भन्नुभएको त्यो वचन आज पुरा गर्नुभएको छ। त्यसैले आज मेरो यहाँ म जुन लिडर 9 महिना बसेर लिडर बनेको थिएँ भने मेरो गाउँमा पनि यस्ता रोगी पीडितहरू छन् र मेरो गाउँमा पनि गएर मैले उद्धार गर्नुपर्छ भनेर चाहिँ मैले आज गाउँमा लगेर सच्चाइ चलाएको छु। आज 3 महिना बराबर भयो जुन मेरो चाहिँ सच्चाइ केन्द्र शाखा खोलेको शाखा रहेको छ इन्द्रावती गाउँपालिका, यसै सिन्धुपाल्चोक जिल्ला, वार्ड नम्बर 3 रहेको छ भन्दै मेरो भनाइहरूलाई यहीँ अन्त्य गर्दै मेरो गवाईले तपाईँहरूलाई दबाई र तपाईँहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै म बिदा हुन्छ। हस्त।
धन्यवाद गर्छु पिता परमेश्वरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। उत्साहित गवाई हामी सम्पूर्णमा सेयर गरेर जानुभयो। सर हजुरमा पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिन थियो होइन, उपचारको भनेर लागि उपचार अब निको हुन्छु म, अब शरीरमा सन्तुष्ट हुन्छ, आत्मामा शान्ति मिल्छ भनेर उपचारको खोजीमा जान्थ्यौँ, तर पनि भएको थिएन, पाएका थिएनौँ। जान्थ्यौँ तर जुन निश्चित व्यक्तिमा मात्रै सीमित थियो। फुक्न गए, धामी झाँक्रीकोमा गए पनि आज आउनुहोस्, आज फुकेर जानुहोस्, फेरि भोलि पनि आउनुहोस् भन्नुहुन्थ्यो। डाक्टरको उपचारमा जान्थ्यौँ, यति औषधि खाएर हेर्नुहोस् फेरि आउनुहोस् भन्नुहुन्थ्यो। तर आज परमात्मा पिता परमेश्वरले त तिमीहरू सम्पूर्णमा यो हक अनि यो अधिकार दिएको छु मेरो सन्तान, यो अधिकारलाई प्रयोग गर, प्र्याक्टिकल गर, तिमी आफूले आफूलाई निको पार्न सक्छौ, तिमीले आफूभित्र भएको खुसीलाई आफैले निकाल्न सक्छौ भनेर सिकाइदिनु भयो। यस्तो महान अग्रज अगुवामा फेरि पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु होइन। हिजोको धर्मगुरुहरूले त सिकाउनु भएको थिएन नि, तिमीले पनि सक्छौ, तिमी भित्रै छ सबै कुरा, उहाँहरूले सिकाउनु भएको थिएन, किनकि उहाँहरूले पनि यो कुरा जान्नु भएको थिएन। आज हामीले जानेका छौँ, जानेका मात्र नै ईश्वर पितालाई मानेका पनि छौँ। त यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो थियो आजको अन्तिम गवाई। ईश्वरलाई धन्यवाद, ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। सरी, अब फेरि एउटा यो अन्तिम गवाई रहेको छ। यस गवाईको लागि उद्धव पराजुली 80 किलो शाखा प्रमुख सर हजुरलाई पनि यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद।
पिता, तिनै लोकका सृष्टिकर्ता, जगतका मालिक, सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी सत्य ईश्वर हामी सबैको आत्मामा विराजमान हुनुहुन्छ भनेर सत्यको ईश्वर चिनाउनु हुने केन्द्रीय सर हजुर आज सच्चाई केन्द्र नेपालको केन्द्रीय प्रमुख भनेर हामीले टाढैबाट नमस्कार भन्थ्यौँ भने आज नजिकै हामीले पाएका छौँ। सच्चाई केन्द्र नेपाल, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका संस्थापक अध्यक्ष केन्द्रीय प्रमुख प्रकाश सर हजुर र उपप्रमुख हुनुहुन्छ सुशीला कटेल गैरे म्याडम हजुर, उहाँहरू दुवैजना र केन्द्रीय परिवार, उहाँको घर परिवार सम्पूर्णलाई शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। जति पनि आजको यस शाखा जुन बाह्रबिसे शाखा जुन आजको यो भवन उद्घाटन समारोह यो आयोजना गरिदिनु भयो, आजको यस शाखाका शाखा प्रमुख, उपप्रमुख उहाँहरू जति पनि आजको आयोजक टिमलाई पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। र जति पनि आजको यस भवन उद्घाटन परमेश्वरको यो महिमामा जति पनि जुट्नुभएका सम्पूर्ण केन्द्रदेखि शाखासम्म, शाखादेखि केन्द्रसम्मका सम्पूर्ण परमेश्वरका प्रियजनहरू, प्रिय सन्तानहरूलाई एकै मुष्टमा शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। जति पनि यस हलमा आमन्त्रित सम्पूर्ण परमेश्वरका सन्तानहरूलाई पनि एकै स्वरमा एकै मुष्टमा शिर निहुराएर नम्र नमस्कार गर्छु मसीह येशूको नाउँमा। धन्यवाद गर्छु परमात्मा। अब समयको पनि हामीले ख्याल राख्नुपर्ने हुन्छ। धन्यवाद गर्छु। म गवाईतिर नै लाग्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। यो शरीर एक थियो त नदेखिएका रोगहरू अनगिन्ती थियो। जुन दिन सत्य ईश्वरलाई आत्मामा हुनुहुन्छ भनेर हाम्रो अग्रज अगुवाको मुख भएर जति पनि वचनहरू मैले सुने, त मैले जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, ग्रहण चङ्गाई पाएको दिनदेखि नै मेरा अनगिन्ती रोगहरू, मैले महसुस गरेका दोस्रोवाला शैतानले हालिदिएका रोगहरू सबै एकै सेकेन्डमा सबै खत्तम परमेश्वरले पारिदिनु भयो, नष्ट परमेश्वरले पारिदिनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो म्याडम आज उपस्थित हुन सक्नु भएन, उहाँ पेसाले शिक्षक हुनुहुन्छ। उहाँको पनि बायाँहरू नचल्ने समस्या थियो। त जुन दिन उहाँले रोमी 10:9 अङ्गीकार गरेर परमेश्वर आत्मा हुनुहुन्छ, येशू मेरो गुरु हुनुहुन्छ भनेर उहाँले आत्मसात गर्नुभयो, त्यसै दिनदेखि उहाँको नचल्ने बायाँहरू पनि परमेश्वर पिताले चलाउन सफल गर्नुभयो। सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। त्यही प्रभावको कारण म पनि परमेश्वर आत्मामा हुनुहुन्छ त परमेश्वर बस्नको लागि परमेश्वरले हामीलाई मनुष्यलाई बनाउनु भयो भन्ने जुन वचन मैले हृदयमा खेलाउन सकेँ, त्यसै दिनदेखि मेरो पनि चाहत परमेश्वरमै बढ्दै गयो। त मेरा सम्पूर्ण शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्मका रोगहरू, जति पनि टन्सिल, थाइरोइडका रोगहरू, युरिक एसिड, बाथ रोगका रोगहरू, जति पनि कन्स्टिपेसन जुन अपच हुने रोगहरू थियो त नसा हड्डीका रोगहरू सबै परमेश्वर पिताले वचनबाट धोई पखाली गरेर शुद्ध पवित्र र भलचङ्गा परमेश्वरले पारिदिनु भयो। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो शाखा लामासाँगु बजार नजिकै 80 किलो स्थित छ। त त्यो शाखा सबैजनाले देख्नु भएको छ। त यहाँ यस शाखामा पनि जुट्ने जति पनि जनहरूलाई सबैलाई थाहा छ। त आज यसै गवाईद्वारा पनि तपाईँहरूलाई मैले आफ्नो शाखाको पनि गवाई जोड्न लागेँ। त ठिकै छ, हाम्रो शाखामा पनि जति पनि थाइरोइडको रोग, मुटुको रोगहरू, जति पनि पाठेघरको समस्या भएको, पाठेघर खसेको समस्या भएको, जति पनि युरिक एसिड, बाथ रोगहरूदेखि लिएर नसाहटीका रोगहरू, जति पनि मृगौलाका पत्थरीहरूदेखि लिएर जति पनि त्यस्ता टाउको दुख्नेदेखि शिरदेखि पाउसम्मका रोगहरू, जति पनि त्यस्ता समस्याको भारी लिएर आउनुभएको थियो, आज जुन दिन शाखा 80 किलोमा पाइला टेक्नुभयो त्यसै दिनदेखि ग्रहण चङ्गाई पाएदेखि रोमी 10:9 अङ्गीकार गरेर परमेश्वर पिता मेरो आत्मा हुनुहुन्छ भनेर, येशू मसीह मेरो गुरु हुनुहुन्छ भनेर आत्मसात गर्नुभयो र परमेश्वरलाई पछ्याएर एकदमै महिमामा जुट्दै गर्नुभयो। त आज सबै रोगहरू परमेश्वरको अमृततुल्य वचनले धोई पखाली भएको छ। सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अब गवाईलाई मैले जोड्दै गएँ भने त अरू समय महत्त्वपूर्ण छ, त्यही भएको हुनाले महत्त्वपूर्ण भन्दा नि महत्त्वपूर्ण विषयलाई हामीले एकदमै नजरअन्दाज गर्नुपर्छ भन्ने भनाइलाई पनि आत्मसात गर्छु। र जति पनि समस्या दोस्रोवाला शैतानले हालिदिएको हुन्छ त अनि त्यो समस्याले चाहिँ हामी धेरै पीडित भएका हुन्छौँ। त अनि कतिपय कुराहरू चाहिँ वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खाओस् भन्ने यो मनचिन्ते यो खालको यो जति पनि सोच र प्रवृत्ति छ त्यसले गर्दा पनि दोस्रोवाला शैतानले ठाउँ पाउने रहेछ भनेर म यहाँ आज तपाईँहरूलाई पनि भन्न चाहन्छु। त्यही भएर हामी सबैजना परमेश्वरका पवित्र सन्तान होइन, सबैले वचन खाएका छौँ। त यस वचनलाई पनि हामीले कतिको शिरोधार्य गर्ने र मन मस्तिष्कदेखि नै एकदमै हृदयको पार्टीमा भिजाएर राखेको वचनलाई कुन बेला कतिखेर आवश्यक पर्छ त्यतिखेर चाहिँ हामीले त्यसलाई प्रयोग गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। त्यही भएर हामीले आफ्नो मनभित्र भएका जति पनि त्यो झाडीहरूलाई फाल्न सकेनौँ भने त्यो मनको बाघले चाहिँ सधैँ खाने रहेछ हजुर। त्यसै कारणले गर्दाखेरि हामी जति पनि सचेत सन्तान छौँ, तर पनि मैले यसलाई दोहोऱ्याउन चाहेँ त हामीभित्र मनभित्र भएका जति पनि समस्याको झाडीहरूलाई आजको दिनदेखि नै हामीले फाँडेर फाल्न सक्यौँ भने हामीलाई खाने बाघ पनि हटेर जान्छ। हजुर सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एउटा भजन याद आयो, मन लगा है मेरा प्यारे वचन में, मन लगा है मेरा प्यारे वचन में, आहा मैं भी आ गया हूँ तेरे शरण में, आहा मैं भी आ गया हूँ तेरी शरण में। हो कि होइन? सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरा गवाई, यी सबै गवाईले तपाईँहरू सम्पूर्णलाई दबाई भइसक्यो। तपाईँहरूको महत्त्वपूर्ण गवाईले पनि मलाई दबाई भइसक्यो। हाम्रो सर म्यामको महत्त्वपूर्ण वचनहरू हामी सुन्नलाई आतित छौँ। त्यसकारण पनि मेरो सम्पूर्ण यो भनाइहरूलाई यहीँ विश्राम गर्दै माइक्रोफोन हस्तान्तरण गर्छु र म पनि मेरो आसनमा आसन ग्रहण गर्छु। हस्त धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। होइन त हजुर? अझै ताली, अझै उत्साहित हुनुहोस्। दुर्बल थियो रोगी थियो उद्धार गर्नुभयो, दुर्बल थियो रोगी थियो उद्धार गर्नुभयो। अज्ञानी थियो अन्धा थियो बुद्धि भर्नुभयो, अज्ञानी थियो अन्धा थियो बुद्धि भर्नुभयो। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। विश्वास गरी परमेश्वरको महिमा देखेको, विश्वास गरी परमेश्वरको महिमा देखेको, काँचा सत्यले घुँडा टेकेको, काँचा सत्यले घुँडा टेकेको। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो।
उत्साहित हुनुहोस्, अझै ताली बजाउनुहोस्।
भन्नुभएको छ परमेश्वरले सचेत रहनु, भन्नुभएको छ परमेश्वरले सचेत रहनु।
तिम्रो शक्ति दियो ईश्वर हाम्रो हातमा। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो। परमेश्वरको महिमामा सुख रहोस् भावना, परमेश्वरको महिमामा सुख रहोस् भावना, जगतभरि शान्ति आओस् हाम्रो कामना, जगतभरि शान्ति आओस् हाम्रो कामना। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, हामी सच्चाइ आएको ईश्वर चिन्ह हो, हामी सच्चाइ आएको ईश्वर चिन्ह हो, हामी सच्चाइ आएको ईश्वर चिन्ह हो।
हाम्रो अत्यन्तै विशेष व्यक्तित्व पनि हुनुहुन्छ, यस्तो अग्रज पाएका छौँ जसले गर्दा आज हामी सबले चाहिँ उद्धार पाएका छौँ, हो कि होइन हजुर? यस्तो अगुवा पाएका छौँ। आज उहाँहरूले देखाइदिनु भएको जुन मार्ग, जुन बाटोमा आज हामी हिँडेका छौँ र ईश्वरले पनि त्यही अनुसारको उद्धार हामीमा गरिराख्नु भएको छ। त्यसैले समयलाई कति पनि ढिलो नगरिकन एउटा थोरै त भूमिका बाँध्नु भन्दा पनि मैले एउटा थोरै चिजबाट चाहिँ उहाँलाई चाहिँ निमन्त्रणा गर्छु। सबैजनाले एकपटक शिरभन्दा उच्च गरेर उहाँको लागि सम्मान गर्नुहोला। मेरा अगुवा जब से बना है, मेरा अगुवा जब से बना है, मुझको भरोसा, मुझको भरोसा तुझ पे बना है। हृदय से मेरी निकली आवाज, हृदय से मेरी निकली आवाज, आहा ईश्वर की आत्मा है हमारे पास, आहा ईश्वर की आत्मा है हमारी। सबैजनाले मन लगा है मेरा प्यारे वचन में, मन लगा है मेरा प्यारे वचन में, आहा मैं भी आ गया हूँ तेरी शरण में, आहा मैं भी आ गया हूँ तेरी शरण में। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। जसरी अहिले ताली बजाउनु भएको छ नि, त्यसरी नै शिरभन्दा उच्च गरेर हामी सबैको अग्रज, हामी सबैको अभिभावक, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाश सरज्यूलाई म यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले शिरभन्दा उच्च गरेर ताली सम्मान पनि गरिदिनु होला। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। यीशु मसीहको नाममा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो बाह्रबिसे शाखा प्रमुख अनि उपप्रमुख जसले धेरै सङ्घर्ष गरेर मैले ईश्वर चिने, अब मैले मात्रै चिनेर हुँदैन, मैले अरूलाई पनि चिनाउनु पर्छ भनेर सङ्घर्ष गरेर हरेक कष्टहरूलाई पनि, हरेक समस्याहरूलाई, आफ्ना कामहरूलाई थाँती राखेर परमेश्वरको राज्यमा अहोरात्र खटिनुहुने उहाँप्रति पनि म प्रकाश गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामीले यति मात्रै भन्यौँ कि ईश्वर वनमा होइन मनमा हुनुहुन्छ, तर साँच्चै नै ईश्वर वनमा नहुनुहुँदो रहेछ, मनमै हुनुहुँदो रहेछ भनेर विश्वास तपाईँहरूले गर्नुभयो। तपाईँको विश्वासले तपाईँलाई निको भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। र त्यो विश्वास गरेर आज ईश्वरको राज्यमा अझै खोजी गर्दै आउनुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। विभिन्न शाखाका प्रमुख अनि उपप्रमुख मैले यो स्टेजमा देखिरहेको छु, तल रोमा देखिरहेको छु। यो फल मैले चाखेँ, अब मैले अरूलाई पनि चखाउनु पर्छ भनेर स्वार्थ नराखिकन नराख्नु पनि अनुरोध गर्दछु। स्वार्थ नराखिकन परमपिता परमेश्वरको राज्यमा अहोरात्र खटिनुहुने शाखा प्रमुख, उपप्रमुख, लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई एउटा कुरा के थाहा छ भने, हामी तपाईँहरूको मनमा लाग्छ होला हामी माथि बसेका छौँ, हामी त जमिनमा बस्यो। यो त एक प्रकारले हिजोको भाषाले त चौकी भनिन्छ यसलाई, चौका, चुला, चौकी, चौका होइन र? उहाँहरू चाहिँ माथि बस्नु भएको छ, हामी चाहिँ जमिनमा बस्नु परेको छ भन्ने मनस्थिति आउँछ होला जस्तो मलाई लाग्छ। थाहा छ तपाईँहरूले एउटा कुरा, जो चौकीमा बस्छ नि त्यो चौकीदार हो, जो जमिनमा बस्छ नि त्यो जमिनदार हो। थाहा छ कि छैन? यो कुरा कहिल्यै नभुल्नु होला। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामी माथि बसेको मात्रै हो, तर हामी चौकीदार हौँ। तर तपाईँहरू तल जमिनमा बस्नु भएको छ, तपाईँहरू त जमिनदार हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अनि यो जमिन जसले उपलब्ध गराउनु भयो यो सच्चाई केन्द्र नेपालको लागि भनेर, यो सच्चाई केन्द्र नेपालको लागि दिनुभएको होइन, उहाँ अलिकति बाठो पनि हुनुहुँदो रहेछ, पाठी पनि हुनुहुँदो रहेछ। यो ठाउँमा आएर हजारौंले उद्धार पाउनेछन्, रोए रुजेका परेलीहरू ओभानो भएर जानेछन्, हिँड्न नसक्नेहरू हिँडेर जानेछन्, मुहारमा मुस्कान बिर्सेकाहरू मुस्कान लिएर फर्किनेछन्। यो जमिन, यो पृथ्वी, यो जुन हामीलाई दिनुभएको छ नि, हामीलाई दिनुभएको होइन, उहाँले स्वर्गीय स्थानमा घरेडी किन्नु भएको हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा। परमेश्वरको राज्य काम गर्नको लागि र महिमा गर्नको लागि जहाँ पनि हुँदैन, जो कहिले दिएर हुँदैन। परमेश्वरले पनि योग्य ठान्नुपर्छ, उहाँको नजरमा योग्य हुनुपर्छ, उहाँको नजरमा यो जमिन पनि आशिषित हुनुपर्छ, तब मात्र उहाँको महिमा गर्नको लागि ठाउँ प्राप्त हुन्छ। यो परमेश्वरको आशिषित ठाउँ हो, त्यसैले प्राप्त भएको छ। उहाँहरूलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। तपाईँहरू यो पृथ्वीमा धेरै बेर बस्नुहुन्न, म पनि बस्दिनँ, थाहा छ। अब तपाईँ यो संसारबाट बिदा भएर गइसकेपछि नि तपाईँको आत्माले कुन ठाउँमा बस्ने होला, मेरो घरेडी कहाँ होला भनेर त्यो भौतारिनु पर्दैन। तपाईँले त यहाँ यत्रा दिन दुखीलाई, यत्रा हरेकलाई चाहिँ पीडामा बोझमा दबिएकाहरूलाई यो ठाउँ दिएर तपाईँले ईश्वरको राज्यमा ठुलो गुण लाउनु भएको छ। तपाईँको लागि तपाईँको यो मुढो शरीर यहाँ ढलेर जान्छ। मुढो शरीर त आखिरीमा अन्तिममा जाने भनेको घाटसम्म मात्रै हो। घाटमा त जो पनि जान्छ, तर परमपिता परमेश्वरको राज्यमा जो कोही जान सक्दैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँ यो संसारमा ढलेको दिन तपाईँको आत्मा कहाँ गएर के होला, बितारिएला भौतारिएला, यो चिन्ता नगर्नुहोस्। तपाईँले यो घडेरी दिनुभएको छ, यो घडेरी जसरी दिनुभयो नि, ईश्वरले तपाईँको आत्मालाई बस्ने घर घडेरीको व्यवस्था गरिसक्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वरको राज्यमा 50 ठाउँमा जग्गा खोज्दा बल्ल एक ठाउँमा प्राप्त हुन्छ। आज त्यो आशिषित ठाउँ परमपिता परमेश्वरले रुचाएको यो ठाउँ हो। परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले असाध्यै भाग्यमानी हुनुहुँदो रहेछ, जानेर अथवा नजानेर बाठो हुनुहुँदो रहेछ उहाँहरू, तर ईश्वरले अरू बाठो बनाइसक्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा हामीले ईश्वर भनेर जानेका थियौँ तर मानेका थिएनौँ। तर आजको दिनमा ईश्वर हुनुहुन्छ भनेर जानेका पनि छौँ, मानेका पनि छौँ भनेर हाम्रो भर्खरै मातृका म्यामले भन्नुभयो नि। हो, आज हामीले सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ भनेर जानेका पनि छौँ र मानेका पनि छौँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। हिजोको अग्रजहरूले हिजोको गुरुहरूले, हिजोको माननीयहरूले, हिजोको पूजनीयहरूले सृष्टिका कुरालाई ईश्वर भनेर चिनाइदिनु भएको थियो। जहाँ मूल फुट्यो त्यहाँ जल ईश्वर, हावा चल्यो वायु ईश्वर, आकाश गयो आकाशीय ईश्वर, अग्नि भयो अग्नि ईश्वर। सृष्टि भएका कुरालाई ईश्वर भन्नुभएको थियो, तर हामीले सृष्टि गर्नेवालालाई ईश्वर मानेका छौँ। हामी भाग्यमानी होइन, हामी भाग्यमानी होइन, हामी सौभाग्यशाली होइन। र हिजोको हाम्रो अग्रजहरूले त सृष्टि भइसकेको कुरालाई ईश्वर भन्नुभएको थियो। त्यो ठुलो कुरो थिएन। सृष्टिलाई मान्नु ठुलो कुरो होइन, सृष्टिकर्तालाई मान्नु ठुलो कुरा हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करुण गर्छु। यो बन्यो, यसलाई मान्नु ठुलो कुरा होइन, यसलाई तपाईँले पूजा गर्नु ठुलो कुरा होइन, यो जसले बनायो नि त्यसलाई मान्नु ठुलो कुरा हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीहमा करोड करोड धन्यवाद। जसले यो माइक बनाउनु भयो उहाँलाई धन्यवाद दिएर सम्मान दिएर हामीले यहाँ ल्याएर फुलमाला लगायौँ भने अर्को माइक उहाँको हृदय पग्लिएर साँच्चै नै मलाई यो त सृष्टि मैले गरेको थिएँ, साँच्चै नै त्यो सृष्टिको सम्मान गर्नुभयो, तपाईँले मान गर्नुभयो, इज्जत गर्नुभयो। यो माइक बनाउने ल्याएर हामीले स्टेजमा राख्यौँ भने अर्को माइक हाम्रो लागि उपहार स्वरूप दिनुहुन्छ अनि उहाँ खुसी हुँदै जानुहुन्छ। हो, त्यसरी नै हो, आज हामीले सर्वशक्तिमान सृष्टिकर्तालाई मानेका छौँ, उहाँ खुसी भएर हामीलाई उपहार दिनुभएको हाम्रो जीवन आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। सर्वशक्तिमान परमपिता, हिजोको दिनमा सृष्टि भएका कुरालाई मानेका थियौँ, तर सृष्टिकर्तालाई मान्न पाएका थिएनौँ। तपाईँहरूले एउटा फिल्म हेर्नुभयो कि भएन, तर त्यो मैले फिल्म हेरेको थिएँ, त्यो फिल्मबाट मैले धेरै कुरा शिक्षा सिकेको थिएँ। तपाईँले हेर्नु भएको छैन भने एकचोटि हेर्नु होला, युट्युबमा छ। एकजना त्यो फिल्मको नायक मन्दिरको छेउमा रहेको एउटा सपमा, पसलमा जानुहुन्थ्यो अनि मलाई ईश्वर दिनु न भनेर ईश्वर किन्न जानुहुन्थ्यो। ईश्वर किन्न जानुहुन्थ्यो अनि ईश्वर किन्न गएपछि त्यो उहाँ नायकले चाहिँ सोध्नुहुन्थ्यो कि यो किसने बनाया? अनि उहाँले भन्नुहुन्थ्यो ये मैंने बनाया। नहीं नहीं नहीं, मैंने बताया, आपने इसको बनाया या इसने आपको बनाया? नहीं नहीं, मैंने इसको बनाया। हेर्नु भयो कि भएन है, त्यो थाहा भयो कि भएन मलाई थाहा छैन, तर मैले हेरेर त्यो उहाँले निर्दोष भएर भन्नुभएको छ, नहीं नहीं इसने तेरो को बनाया, आपको बनाया। उनले भन्छ नहीं नहीं मैंने इसको बनाया। त्यो फिल्मबाट मैले के शिक्षा प्राप्त गरेको थिएँ भने हिजोको दिनमा ईश्वर हामीले बनाएको ईश्वर हुनुहुन्थ्यो, आजको दिनमा हामीलाई बनाउनेवाला ईश्वर हुनुहुन्छ। फरक त्यति मात्र। किनकि ईश्वर कसैले पनि बनाउन सक्नुहुन्न। ईश्वर कसैले बनाएको ईश्वर हुँदै होइन। यति यो पृथ्वीमा ईश्वर बन्न धेरै सजिलो छ। पहेँलो गेरु वस्त्र पेर्नुहोस् अनि यसो हेर्नुहोस्, एउटा चमत्कार देखाइदिनुहोस्, तपाईँले एउटा ईश्वर मानिहाल्नुहुन्छ। यो पृथ्वीमा तपाईँले यसो हातको रेखा हेर्नुहोस्, अन्दाजमा चाहिँ भन्नुहोस्, त्यहाँ पनि एउटा ईश्वर बनाएका थियौँ हामीले। उहाँले भन्नुहुन्थ्यो तपाईँको हातको देखाइदिनु भन्दा हाम्रो भाग्यको कुरा हामी अरूसँग खुद आफूलाई थाहा थिएन, हामी अरूसँग देखाउन जान्थ्यौँ, हेरिदिनुहोस् त मेरो भाग्य भनेर देखाउन जान्थ्यौँ। उहाँले भन्नुहुन्थ्यो यो तपाईँको मङ्गला रहेछ, अनि मङ्गला भन्दा अलिकति दुःख दिने पिङ्गला रहेछ, पिङ्गलाले अलिकति दुःख दिएर रहेछ, शुक्र रहेछ, शुक्रले चाहिँ अलिकति लाइट कम भएर रहेछ, बादल लाथ्यो र लाइट कम हुन कि बादल लाथ्यो, शुक्र अनि सूर्य चाहिँ अलि अन्धकार रहेछ। हेर्नुहोस् है, जो सृष्टिमा सृष्टि गर्नुभयो ईश्वरले, त्यो कुरा हाम्रो लागि अनि हाम्रो पृथ्वीमा भएको ईश्वर अर्को ईश्वर हुनुहुन्थ्यो। उहाँले भन्दैपछि हामी त्यो पत्याउँथ्यौँ अनि हाम्रो भाग्य अरू कसैको हातमा हुन्थ्यो। म त भन्छु तपाईँको भाग्य तपाईँसँग छ, तपाईँको भाग्य तपाईँलाई थाहा नभए अरू कसैलाई थाहा हुँदैन, कसैलाई थाहा हुँदैन। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। पृथ्वीमा ईश्वर धेरै छन्, तर पृथ्वीलाई बनाउने र पृथ्वीमा भएका यावत चिज बनाउने ईश्वर एक हुनुहुन्छ, जसलाई हामीले मानेका छौँ अनि जानेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। यदि अझै पनि कोही कन्फ्युज हुनुहुन्छ भने म अहिले परमेश्वरलाई कन्ट्याक्ट हुने नम्बर दिन्छु, टिप्नु होला। यदि त्यो कन्ट्याक्ट गरेर नम्बर टिपेर कन्ट्याक्ट गर्नुभयो भने तपाईँ सधैँभरि ईश्वरसँग कन्ट्याक्टमा रहनुहोला। कन्ट्याक्ट नम्बर अब भन्छु म, सुन्नु होला। सजिलो छ, असाध्यै सजिलो छ कन्ट्याक्ट नम्बर। धेरैले कौतूहलता जागेको छ, यो कन्ट्याक्ट कस्तो होला, यो कुन कन्ट्याक्टको नम्बर होला। हो, परमपिता परमेश्वरको रङ नम्बर छैन, एकदम सही नम्बर छ, अन्य भाषा हो, कन्ट्याक्ट गरिहाल्नुहोस्। अब परमेश्वरको कन्ट्याक्ट नम्बर भनेको अन्य भाषा हो, अन्य भाषामा कन्ट्याक्ट गरिहाल्नु, रङ नम्बर लाग्दैन। परमपिता परमेश्वरसँग तपाईँ सिधा कन्ट्याक्टमा रहन सक्नुहुन्छ। यो कन्ट्याक्ट नम्बर नबिर्सिनु है। कति रे? 98 5, कति रे? 98 5 12 होइन, कति त? 98 5 60, त्यो त कास्कीतिरको नम्बर हो। त्यसैले हो, यो कन्ट्याक्ट नम्बर हो अन्य भाषा, जो परमेश्वरसँग प्रशस्तसँग आनन्दसँग कन्ट्याक्ट गर्छु। न कहिल्यै ब्याट्री सिद्धिन्छ, न कहिल्यै पैसा सिद्धिन्छ, न कहिल्यै मोबाइल बिग्रिन्छ, न कहिल्यै केही पनि हुँदैन, न बिजी हुन्छ। बस तपाईँलाई कन्ट्याक्ट गर्न मन लाग्यो, कन्ट्याक्ट गरिहाल्नुहोस्, ईश्वरसँग कुरा गरिहाल्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। हिजोको दिनमा त हामी कस्तो थियौँ थाहा छ? मुसा कस कसले देख्नु भएको छ? मुसा देखेकोले हात उठाउनुहोस् त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। धेरै कुन मुसा देख्नुभयो? सेतो, पहेँलो, कालो, हरियो, निलो, कुन मुसा देख्नुभयो? जुन मुसा छ त्यही मुसा देखियो होइन? हिजोको दिनमा हामीले तपाईँको घरमा मुसा आयो भने विष हालेर हुन्छ कि लिसो टाँसेर हुन्छ कि पासो थापेर हुन्छ कि मारिहाल्थ्यौँ, तर मरेको मुसाको फोटो देख्यो भने पूजा गरिहाल्थ्यौँ। Right, right, right. यदि तपाईँको घरमा मुसा आयो भने कुन मुसा आयो थाहा छैन, लिसो टाँसेर हुन्छ कि विष हालेर हुन्छ कि पासो थापेर हुन्छ कि मारिहाल्थ्यौँ। अनि मरेको मुसाको फोटो देख्यो भने भित्ता बसेर पूजा गर्न बसिहाल्थ्यौँ। हाम्रो कन्सेप्ट त्यति पनि सोच आएको थिएन हामीलाई, त्यति पनि विचार लागेको थिएन हामीलाई। मैले नगर्नुहोस् भन्न खोजेको होइन, तर साँप देख्नु भएको छ? साँप पनि देख्नु भएको छ। घर वरिपरि साँप आयो भने लट्ठी खोजी खोजी मट्टी तेल छर्की छर्की मारिहाल्छौँ, अनि मरेको साँप देख्यो भने भित्तामा लगेर पूजा गरेर बसिहाल्छौँ। मैले नगर्नुहोस् भन्न खोजेको होइन, मैले नगर्नु त्यो तपाईँको इच्छा कुरा। तर जुन दिन रोमी 10:9 अङ्गीकार गरे, जुन दिन आत्माको पिता परमेश्वर भनेर जाने, त्यो दिनबाट एक ईश्वरलाई सम्झेको छु, एक ईश्वरको आराधना गरेको छु, अनि कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेको छु, आनन्द भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज विभिन्न धेरै ठाउँबाट आउनुभएको छ परमपिता परमेश्वरको राज्यमा, किनकि हामी ख्याल ख्यालको ईश्वरमा छैनौँ, कुनै मनुष्यले बनाएको ईश्वरमा होइन, हामीलाई बनाउने ईश्वरमा हाम्रो के त कन्ट्याक्ट, सिधा कन्ट्याक्ट छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो मालालाई हेर्नुहोस् त, म धेरै टाढा जान्न, यो मालालाई हेर्नुहोस् त एकचोटि। यो सबै एउटै हुन्थ्यो भने त्यति राम्रो हुन्थेन। यो मालामा सेतो पनि राख्नु भएको छ, रातो पनि राख्नु भएको छ, र अनि झिलझिले पनि राख्नु भएको छ, अनि मात्र यो मालाको शोभा बढेको छ। होला सर्वशक्तिमान परमपिता परमेश्वरले बनाउनु भएन, मनुष्यले बनाउनु भयो। हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन भनेर अनेक सम्प्रदाय बनाउनु भयो, तर ईश्वरले नर र नारी बनाउनु भयो र नर र नारीलाई आशिष दिनुभयो। धर्म सबैभन्दा ठुलो धर्म मानव सेवा नै तेरो लागि संसारको उच्च धर्म हो भनेर सर्वशक्तिमान परमपिता परमेश्वरले मानव सेवामा लगाउनु भयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड। त्यसैले आज हामी जुन जुन धर्मका भए पनि सबै धर्म मिलेर बसेका छौँ, सबै धर्मको सम्मान गरेको छ सच्चाई केन्द्र नेपालले, र त्यो राम्रो भएको छ। मलाई थाहा छ जुन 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 धर्ममा रहे पनि एक दिन उहाँहरू पनि परमेश्वरकै सन्तान हो, एक दिन सच्चा ईश्वरलाई चिन्नुहुनेछ, अझ झन् सुन्दर भन्नेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमी त संसारमा यस्तो संसारमा कुन अवस्थामा थियौ एकचोटि कल्पना गर त। तिमी संसारमा हरेक कुरामा बन्धनमा थियौ मेरा सन्तान, बन्धनमा जेलिएका थियौ। शनिबार कपाल काट्नुहुन्न, त्यहीँ जेलिनु भएको थियो। आइतबार घर छोड्नुहुन्न, त्यहीँ जेलिनु भएको थियो। सोमबार ऐँचो पैँचो दिनुहुन्न, त्यहीँ जेलिनु भएको थियो। मङ्गलबार दुई बास गर्नुहुन्न, त्यहीँ जेलिनु भएको थियो। बुधबार एकअर्कालाई हेर्नुहुन्न, त्यहीँ जेलिनु भएको थियो। बिहिबार बोल्नुहुन्न, त्यहीँ जेलिनु भएको थियो। अनि शुक्रबार नङ काट्नुहुन्न, त्यहीँ जेलिएका थियौँ, जेलिरहेका थियौँ। अनि शनिबार शुभ कार्य गर्ने हुन्न, त्यहीँ जेलिएका थियौँ। तर परमपिता परमेश्वरले भन्नुभयो, हे मेरा पवित्र सन्तान, मैले पहिलो दिन बनाएँ, त्यो हेर्न असल थियो, त्यसलाई मैले सुन्दर बनाएँ, त्यो हेर्न असल थियो, त्यसलाई ओके गरेँ, त्यो राम्रो थियो र मैले बनाएँ। दोस्रो दिन बनाएँ, त्यो हेर्नलाई शनिबार बनाएँ, त्यो हेर्नलाई राम्रो थियो, सुन्दर बनाएँ। आइतबार हेर्नलाई राम्रो थियो, सुन्दर बनाएँ, त्यो सुन्दर छ। सोमबार बनाएँ, मङ्गलबार बनाएँ, बुधबार बनाएँ, शुक्रबार, हरेक समय सुन्दर छन् तिम्रा लागि, कुनै दिन पनि अशुभ छैनन्। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। र छैटौँ दिनसम्म मैले काम गरेँ र सातौँ दिन शनिबारको दिन महिमाको दिन बनाएँ र तिमीहरूले मेरा महिमा गरेका छौ, म त्यसैमा प्रसन्न छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाम। कति कतिलाई यहाँ कन्फ्युज लाग्न सक्छ, होइन यो के रहेछ, ईश्वर पनि भनेका छन्, आमिन पनि भनेका छन्, गुरु येशू मसीह पनि भनेका छन्, परमेश्वर पनि भनेका छन्, यो त ठ्याक्कै त्यही धर्मको हो भनेर कतिलाई यो कन्फ्युज लाग्न सक्छ। मलाई एकचोटि एउटा मलाई एउटा मैले के भन्न खोजिरहेको छु भन्दाखेरि, हिजोको दिनमा मलाई पनि त्यो लाग्थ्यो, मैले पनि त्यो सोच्थेँ होला यो कुनै धर्मको होला भनेर, तर नबुझेर गरेका रहेछौँ। न हाम्रो गुरु येशू मसीह धर्मको हुनुहुँदो रहेछ, न हाम्रो ईश्वर धर्मको हुनुहुँदो रहेछ, न हामी धर्मका रहेछौँ। हामी त केवल एक ईश्वरका रहेछौँ, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन्छु। हामी त केवल नर र नारी रहेछौँ। सर्वशक्तिमान परमपिता परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, आदम बनाउनु भयो। जब आदम बनाइसकेपछि हेर्नुभयो, आदम एक्लै देख्नलाई त्यो उचित मान्नु भएन पिताले। अनि यसो हेर्नुभयो, अब के बनाउँ त, यो आदम त एक्लै भयो, यसलाई कस्तो साथी बनाऊँ त, अर्को पनि म माटैबाट बनाऊँ क्या हो भनेर सोच्नुभयो। होइन, फेरि माटोबाट बनाएको त्यति नमिल्लान्। उहाँले के गर्नुभयो, आदमलाई चाहिँ गहिरो निन्द्रामा पार्नुभयो अनि आदमको एउटा करङ निकालेर स्त्री खडा गर्नुभयो। आज संसारमा हेर्नुहोस् त, बरु आमा बा छोडेर हिँड्छ, जति नै झगडा गरे पनि, जति नै कल गरे पनि श्रीमान श्रीमती मिलिरहन्छ। यो रियल कुरा हो, यो रियल कुरा हो। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले आशिष दिनुभएको छ। अहिले नमिले पनि एक दिन 100% मिल्नुहुन्छ, किनकि यो ईश्वरको आशिष परेको, यो ईश्वरले असल साथी बनाइदिनु भएको। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले जुन चिज बनाउनु भयो व्यर्थमा बनाउनु भएन, र बनेको कुरा कुनै पनि व्यर्थ छैन, व्यर्थमा छैन। एकचोटि याद गर्नुहोला, यो माटो बनाउनु भयो, यो माटोले घर बनाउने काम गर्छ, यो माटोले के गर्छ त, खेती उमार्ने काम गर्छ, यो पनि व्यर्थमा छैन। ढुङ्गा बनाउनु भयो, हेर्नुहोस् त, परमेश्वरले ढुङ्गा बनाउनु भयो, ढुङ्गाको कति ठुल्ठुलो काम छ हेर्नुहोस् त। बोट बिरुवा बनाउनु भयो, जति पनि परमेश्वरले बनाउनु भयो नि, कुनै पनि कुरा व्यर्थ रहेन, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले असल र राम्रो र सुन्दर चिज बनाउनु भयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। कतिले भन्नुहुन्छ म त गरिब हजुर, मलाई हामी यता सिन्धुपाल्चोक आउने भनेपछि अस्ति राति मलाई एउटा फोन आएको थियो, आउने दिनमा अस्ति राति, सर हजुर मलाई आउने इच्छा त छ, म के गरौँ, टाढाबाट आउनलाई अलिकति टाइम लाग्छ, म त गरिब मान्छे सर हजुर भन्नुभयो। मैले भने म्याम हजुर तपाईँ कसरी गरिब हुनुभयो, सर हजुर तपाईँ कसरी गरिब हुनुभयो? परमेश्वरले कसैले पनि गरिब राख्नु भएको छैन। हेर्नुहोस् त, तपाईँलाई दिएको किडनी मलाई पनि दिनुभएको छ। किडनी बेच्यौँ भने नि लाखौँ रुपियाँ आउँछ, करोडौँ रुपियाँ आउँछ। एउटा आँखा बेच्यौँ भने नि करोडौँ आउँछ, मुटु नै बेचिदिनु भने करोडौँ आउँछ। हिसाब किताब गऱ्यो भने 10-12 करोडको हिसाब त तपाईँ हाम्रो प्रत्येकको शरीरमा छ। अनि हामी धनी भएनौँ? अनि हामी धनी भएनौँ? एक पोका खुन बेच्दा त लाखौँ रुपियाँ आउँछ।
मुटु नै बेचिदिने हो भने करोडौँ रुपियाँ किन आउँदैन र? तर मुटु कसले बेच्न चाहनुहुन्छ? अरबौँ रुपियाँ दिए पनि त्यसले मुटु बेच्न चाहँदैन। अनि हामीसँग त त्यस्तो किमती चिज हामीसँग छ। ईश्वरले हामीलाई गरिब बनाउनु भएको छैन। संसारका मानिसले हामीलाई गरिब बनाएर हामी गरिब कहिले पनि हुँदैनौँ। हामीलाई परमपिता परमेश्वरले धनी बनाउनु भएको छ। होला, म मान्छु तपाईँहरूको जुत्ता, तपाईँहरूको खुट्टामा सुन्दर जुत्ता नहुन सक्छ, मलाई थाहा छ यो कुरा। ओके, ल मान्छौँ, हामी पनि मान्छौँ तपाईँको खुट्टामा सुन्दर जुत्ता हुन नसक्छ, तर परमेश्वर पिताले तपाईँको खुट्टामा सुन्दर जुत्ता नभए पनि सुन्दर खुट्टा दिनुभएको छ। त्यो कुरामा फिल गर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। होला तपाईँको आँखामा सुन्दर चस्मा नहुन सक्छ, तर यो संसार हेर्ने सुन्दर चस्मा नहुन सक्छ, तर सुन्दर आँखा दिनुभएको छ केवल एक ईश्वरले, सर्वशक्तिमान परमपिता परमेश्वर। अनि हामी कसरी गरिब भयौँ? हामी कसरी गरिब छौँ? नै छैनौँ। धनको गरिब कहिल्यै पनि गरिब हुँदैन, जो मनको गरिब हुन्छ नि हो त्यो मात्र गरिब हो। त्यसैले भनिन्छ नि, एउटा उखान छ, मेरो बुवाले भन्नु, हजुरबुवाले भन्नुहुन्थ्यो, म कोदो रोप्दै गर्दा बाबु यो कमिलाले हेरिस् तैँले भन्नुहुन्थ्यो। अँ हेरेँ बुवा, हजुरबुवा भन्थेँ मैले। के बुझिस् तैँले भन्नुहुन्थ्यो। बुवा मैले त केही पनि बुझिनँ, यो के अन्न हो कि के बोकेर गएको छ यो, यति चाहिँ बुझेँ मैले। सुन, अब सुन, यो कमिलाले के गर्छ भने, कमिलाले थुपारेको अन्न, मौरीले थुपारेको मह अनि लोभीले थुपारेको धन कहिल्यै आफ्नो हुन्न है बाबु भन्ने कुरो यो कमिलाबाट सिक तैँले भन्नुहुन्थ्यो मेरो हजुरबुवाले। साँच्चै नै, साँच्चै नै हो रहेछ। आज मैले त्यो फिल पाउँछु। आज सर्वशक्तिमान परमपिता परमेश्वरले यो 5 खाल अथवा यो 12 विषयमा मैले यहाँ आएदेखि धेरै जसो आलु खेती देखेँ। म्याक्सिमम आलु प्याज भन्दा पनि आलु खेती देखेँ मैले। तपाईँहरू पनि आलु रोप्नु भएको छ होला। आलु रोप्ने किसानले 10 किलो आलु जसले रोप्नु भएको छ नि, उहाँले लगभग लगभग 100 किलो आलु उब्जनी गरेकै हुनुहुन्छ। मलाई मेरो विचार बाँदरले। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। अब भन्नुहोस्, हामी कति भाग्यमानी। हामी खेती गर्छौँ, बाँदरको पनि त पेट भरिएको छ नि त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा कमसेकम उसले जङ्गलमा नपाएर त खाए, ऊ पनि बाँच्नु परेन, ईश्वरको सृष्टि हो नि, होइन? यो सबै कुरा ईश्वरले व्यवस्था गर्नुभएको छ। त्यसैले चिन्ता गर्नु पर्दैन, बाँदरले खाए त के, हाम्रो परमेश्वरले त खानु। त्यसैले मैले के भन्न खोजेँ भन्दाखेरि 5 किलो आलु रोप्ने किसानले 40 किलोसम्म आलु उब्जनी गरेको मैले पाउँछु। रोपेर के कम भयो त? हुँदैन। जसले परमेश्वरको राज्यमा रोप्छ नि उसको कहिले घटी कमी हुँदैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले धेरै टाढा टाढाबाट आउनुभएको छ, विभिन्न ठाउँमा पुग्नु छ, अब त हिँड्न पाए हुन्थ्यो, अब छुट्टिन पाए हुन्थ्यो भनेर यो कर्कर भइसक्नु भएको छ होइन? अब ढुक्क हुनुहोस्, किनकि अब परमेश्वरको राज्य के भयो त? तपाईँ यहाँ आएर जति आज बस्नु भएको छ नि त्योभन्दा धेरै आशिष ईश्वरले दिइसक्नु भएको छ तपाईँहरूलाई। बस विश्वास मात्रै गर्नुहोस्, बस विश्वास गर्नुहोस्। त्यसैले तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले बास नपाओस्, तपाईँहरूका ती दुई आँखाबाट दुःख कष्ट रोगको आँसु नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जिन्दगीमा पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस् र सम्पूर्णलाई परमपिता परमेश्वरको भरपूर्ण आशिष रहोस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
गर्छु। येशू मसीहको नाउँमा स्वर्गका सत्य अनि जीवित अनि क्रियाशील वचन हामी सम्पूर्णको माझमा, हामी सम्पूर्णलाई उत्साहित हुनको लागि, हामी सम्पूर्णलाई निरोगी बन्नको लागि, हामी सम्पूर्णलाई चङ्गाई पाउनको लागि स्वर्गको सत्य अनि जीवित वचन छरेर जानुभयो। सर हजुरमा पनि शिर झुकाएर सम्मान गर्छु। जोरदार तालीले सम्मान गरौँ हजुर। यस्तो महान अग्रज अगुवा पाएका छौँ आज हामीले। आफ्नै घर आफ्नै परिवार भएर बस्न पाएका छौँ, होइन हजुर? आमा बुवा नहुँदा आमा बुवाको रूपमा देख्न पाएका छौँ, दाजुभाइ नहुँदा दाजुभाइको रूपमा देख्न पाएका छौँ, दिदीबहिनीको रूपमा देख्न अनि भेट्न पाएका छौँ। सबैलाई एउटै आत्मीयताले बाँधेर अगाडि बढ्न चल्न सिकाउनु हुने, सत्य मार्गमा हिँड्न सिकाउनु हुने हामी सम्पूर्णको अग्रज अगुवा होइन उहाँहरू सर हजुर म्याम हजुरको लागि फेरि पनि तालीले सम्मान गरौँ। जति सम्मान गरे पनि कमी नै पर्छ उहाँहरूको लागि पनि। ईश्वरलाई धन्यवाद गर्छु। आज सर हजुर म्याम हजुरले हामी सम्पूर्णको लागि आफ्नो घरलाई, आफ्नो परिवारलाई, आफ्नो व्यवहारलाई पछाडि राखेर हामी सम्पूर्णलाई अगाडि राखेर परमेश्वरको राज्यमा, परमेश्वरको महिमामा, सत्मार्गमा हिँड्न सिकाउनु भएको छ। यस्तो महान अग्रज अगुवा पाएका छौँ। फेरि पनि समय भएको छ, स्वर्गको अनि आत्माको भोजन लिने समय भएको छ। हामी सम्पूर्णको अग्रज अगुवा, हामी सम्पूर्णलाई सत्य मार्गमा हिँड्न सिकाउनु हुने, सत्यताको बाटोमा डोर्याउनु हुने, हामी सबै एउटै ईश्वरको सन्तान हौँ भनेर आफूलाई एउटै चिनारी होइन एउटै परिचयद्वारा अगाडि बढाउनु हुने हामी सबैको अभिभावक आदरणीय सुशीला कटेल गैरे म्यामज्यूलाई पनि यस ड्यासमा बोलाउन चाहन्छु। म्याम हजुरको लागि पनि जोरदार तालीले बजाउनुहोस्, सम्मान गरौँ, अझै ताली बजाउनुहोस्। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
आजको प्रमुख अतिथि साथमा नभए पनि ईश्वरको आशीर्वाद परेको हैन, एकदमै परमेश्वरको आत्मा अनुसार चल्नु भएको उहाँलाई पनि धेरै धेरै परमात्माले आशीर्वाद र महिमा दिइसक्नु भएको छ। र त्यसै गरी यसै महिमामा उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, सम्पूर्ण परमात्मा पिताका पवित्र अनि निर्दोष सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको यो पवित्र महिमा यसै बाह्रबिसे शाखामा परमेश्वरले लिएर आउनुभयो। हामी सबैजनालाई पिता स्वयं भएर लिएर आउनुभयो। हामी सबैलाई उत्साहित गराउन, हामी सबैलाई खुसी अनि सुखी बनाउन अनि आत्माका पोषण भोजन खुवाएर अरू दरिलो र भरिलो बनाउनलाई पिताले हजुर हामी सबैजनालाई स्वर्गको भोजमा बोलाउनु भएको छ। कसले त? पिता परमेश्वरले। हामी अहिले स्वर्गको भोज खाइरहेका छौँ। यो स्वर्गको भोज खानको लागि हामीले सानो बच्चा पनि, परमेश्वरले सानो बच्चा पनि भन्नुभएको छैन र एकदम वृद्ध अवस्थाको बुवा आमा पनि भन्नुभएको छैन। परमेश्वर पिताले सबैजनालाई बालकदेखि वृद्धसम्म सबैजनालाई यस स्वर्गको स्कुलमा, स्वर्गको कलेजमा, युनिभर्सिटीमा परमेश्वरले के गर्नुभएको छ त? विश्वविद्यालयमा तपाईँ हामीलाई भर्ना गराउनु भएको छ। कसले त? हाम्रो पिता परमेश्वरले, हैन? यो स्वर्गको विश्वविद्यालय, किनभने यस स्थानमा, यस महिमामा हामी बालकदेखि वृद्धसम्म सबैजनाको लागि भर्ना खुलिरहेको छ। आउनेवालाको लागि पनि भर्ना खुलिरहेको छ। त जो जो आउनुहुन्छ, जो जसले मन दिनुहुन्छ, उहाँहरू आफ्नै फाइदाको जीवनमा परमेश्वरले बढाइसक्नु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै जग्गा दिनुहुने जग्गादाता हाम्रो बुवा आमालाई पनि परमात्मा पिताले अरू उच्च अरू आशीर्वाद दिइसक्नु भएको छ। पवित्र सन्तानहरूले टेकेको ठाउँ पनि कति सुन्दर हुन्छ त। आज स्वयं यत्रो जग्गा दिएर होइन तपाईँ हामी सबको उद्धार गर्नुभएको छ। उहाँहरूलाई पनि परमात्माले धेरै धेरै आशीर्वाद, महिमा, उन्नति, प्रगति येशू मसीहमा परमात्माले वर्षात गराइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वर पिताको सन्तान हुँदाको फाइदा होइन, उता आफू सबैसँग जब तपाईँले पिताको वचनलाई ग्रहण गर्नुभयो त्यस दिनबाट चङ्गाई तपाईँ आफै गर्न सक्नुहुन्छ।
आफ्नो शरीरमा, आफ्नो जीवनमा लगायत अरूको जीवनमा पनि लागेका सबै समस्यालाई तपाईँले येशू मसीहको अधिकारबाट हुकुम गर्छु, हट भनेपछि त्यो चट भएर जानै पर्छ। एउटा त्यो फाइदा ईश्वरको सन्तान भएपछि। अनि त्यस पछाडि हिजोको दिनमा हाम्रो शिरमाथि हात राखेर म छु है भन्ने कोही थिएन, तर आज पिताको वचनलाई ग्रहण गरेपछि, पिताको वचन, पिताको आत्मालाई धारण गरेपछि, आत्मालाई पाएपछि अनि हामी यो संसारबाट हामी मर्दैनौँ, हामी बदलिन्छौँ। परमेश्वरको वचन ग्रहण नगर्ने मान्छे चाहिँ मर्नुहुन्छ, हैन? किनकि परमेश्वर पिताको वचन ग्रहण नगर्ने र आत्मा ग्रहण नगर्ने मान्छे चाहिँ के हुनुहुन्छ त? उहाँलाई लिन को आउँछ त? यमराज आउँछ। यमराज लिन आएर उसले के गर्छ? नर्कमा फालिदिन्छ। यमराज कहाँको मालिक त? नर्कको मालिक। तर तपाईँ हामी पिताको वचन ग्रहण गरेकाहरूलाई चाहिँ बदलिने बेलामा, हामी परिवर्तन हुने समयमा, हामी येशू मसीहमा सुत्ने समयमा हाम्रा गुरु येशू मसीह आउनुहुन्छ। हाम्रा गुरु येशू मसीह परमेश्वर पिताको दाहिने बाहुलीमा हुनुहुन्छ। जहाँ उहाँ हुनुहुन्छ त्यहाँ हामीलाई पनि सिधा सजिलोसँग बिना रोकटोक परमेश्वरले सिधा हाम्रा गुरुद्वारा स्वर्गमा लानुहुन्छ। अनि ग्रहण गरेपछि आत्माको उद्धार, पहिलो चाहिँ आत्माको उद्धार। किनभने हिजोको दिनमा आमाको गर्भबाट यो संसारमा आउँदा उद्धार नभएको पुरानो जीवन थियो भने त जीवन त थियो तर पुरानो जीवन थियो भने त रोमी 10:9 अङ्गीकार गरेपछि जगतको मालिक मेरो पिता हुनुहुन्छ, उहाँको पुत्र मेरो गुरु अर्थात् प्रभु हुनुहुन्छ। परमेश्वर पिताले येशू मसीहलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मलाई पनि स्वर्गको जीवनमा जीवित पारिसक्नुभयो भनेर जब मुखबाट स्वीकार गर्नुभयो अनि हृदयबाट विश्वास गर्नुभयो, त्यस दिनबाट चाहिँ हामी आत्मामा जन्म लियौँ। आमाको गर्भबाट चाहिँ हामी संसारमा जन्म लियौँ। तर रोमी 10:9 यो परमेश्वर पिता हुनुहुन्छ भनेर ईश्वरको राज्यमा आएको दिनबाट र उहाँका यी तीन कुरालाई याद गरेको दिनबाट हामी आत्मामा जन्म लियौँ भनेको हामीले नयाँ आत्मा पायौँ। त्यो मरेर नष्ट भएर नर्कमा फालिने आत्मा होइन, सिधै स्वर्गको जीवन यहीँ पनि पाउने र यस जीवनलाई छोडेपछि पनि 1000% परमेश्वरमा डाइरेक्ट जान पाउने त्यो आत्मा हामीले परमेश्वरद्वारा प्राप्त गर्यौँ। त्यसकारण फाइदै फाइदाको कुरा। अनि रोग लाग्दा, समस्या लाग्दा, ऋण लाग्दा, विभिन्न खालका टर्चर, समस्या, प्रेसरहरू, यस्ता जे पनि समस्या आउँदा हिजोको दिनमा चाहिँ कसले निको पार्देला, कसले जिम्मा लिँदेला, कसले उद्धार गर्देला, कसले मेरो मनको कुरा बुझ्देला, कसले दया गर्देला, कसले माया गर्देला भनेर तडपेर हिँड्नु पर्थ्यो। तर पैसाको मुठो लगेर पनि उद्धार र उपचार पाएका थिएनौँ भने आज पिताको आत्मा आएपछि चाहिँ परमेश्वरले हामीलाई यो अधिकार दिनुभएको छ, बिरामीहरूलाई निको पार, हैन? बिरामीहरूलाई भनेपछि हरेक खालको बिरामीलाई तपाईँ आफैले निको पार्न सक्नुहुन्छ। तपाईँमा त्यो शक्ति कसले दिनुभएको छ त? परमेश्वरले दिनुभएको छ। बिरामीहरूलाई निको पार, भूतहरूलाई के गर, निकालेर फालिदेऊ। हिजोको दिनमा भूत देख्दा डर लाग्थ्यो, आज हामीलाई देखेर भूत डराएर थरथर कामेर तपाईँको नजिक आउन नसकिकन हजार कोस दूर भाग्छ। त्यो ताकत, त्यो महिमा, त्यो आशीर्वाद कसले दिनुभएको छ त हामीलाई? हाम्रो महान अनुकारी पिता परमेश्वरले दिनुभएको छ। भूतहरूलाई निकाल। हिजोको दिनमा कोही काम्यो भने हामी के गर्थ्यौँ? हेर बाबु हेर, के चाहियो, बोका चाहियो कि भाले चाहियो कि के चाहियो भनेर हामीले उसैलाई के गर्थ्यौँ? थापना गरेर घरमा पुजेर राख्थ्यौँ। अनि गलत चिजलाई भूतलाई पुजेर राखेपछि त्यसले नतर्साएर, त्यसले नडसेर, त्यसले रोग ननिकालेर, त्यसले समस्या नदिएर कसले दिन्थ्यो र, होइन? तर आज कोही कामिरहेछ, कोही भूतात्माले सताइरहेछ भने येशू मसीहमा हट भनेपछि त्यो पनि चट पार्ने अधिकार, शक्ति, सामर्थ, महिमा तपाईँ हामी सबैजनालाई पिताले फेरि बुढो मान्छेलाई चाहिँ दिन्न, बालकलाई चाहिँ दिन्न, तन्नेरी अवस्थाको व्यक्तिलाई चाहिँ दिन्न, यो नै परमेश्वर पिताले तपाईँले ग्रहण गरेको दिनबाट सबैमा पिताले समान आत्मा दिनुभएको छ। जुन आत्मा मैले पाएँ, जुन आत्मा सर हजुरले पाउनुभयो, जुन आत्मा लिडर अगुवाले पाउनुभयो, त्यो आत्मा तपाईँ हामी सबैलाई परमेश्वरले बराबर दिनुभएको छ। बराबर अधिकार स्वर्गको राज्यमा परमात्माले राखिदिनु भएको छ, हैन? अनि राख्नु मात्रै भएको छैन, दिन रात राखे अनुसारको गिर्न नदिने कार्य पनि परमात्माले गरिरहनु भएको छ। परमेश्वर पिता, तपाईँलाई यसको लागि पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि परमेश्वरले भन्नुभएको छ, भूतहरूलाई निकाल, मरेकाहरूलाई जीवित पार। मरेकोलाई जीवित पार्ने अधिकार यो संसारमा करोडौँ खर्च गरेर पढेका विद्वान र डाक्टरको हातमा पनि छैन, तर त्यो तागत तपाईँको हातमा छ। यो त्यो तागत, त्यो महिमा, त्यो उद्धार, यो आनन्द प्रधानमन्त्रीको हातमा पनि छैन, हाम्रो देशको राष्ट्रपतिको हातमा पनि छैन, तर त्यो शक्ति, त्यो तागत तपाईँको हातमा छ। तपाईँलाई परमेश्वरले त्यो स्थानमा राख्नु भएको छ। अब यो पाएको अधिकारलाई, पाएको महिमालाई प्रयोग गर्नुहुन्छ। अब रोग लाग्यो, केही समस्या आयो, फेरि महिमामा आएर रोगै नलाग्ने, समस्या नआउने, हालतै नआउने होइन। हालत आउँछ। हिजोको दिनमा कसले पार्देला निको भन्नु पर्थ्यो भने आज परमेश्वरले अधिकार दिनुभएको छ, बिरामीहरूलाई निको पार भनेर परमेश्वरले अधिकार दिनुभएको छ हामी सबैजनालाई, हैन? त्यसकारण परमेश्वरमा जब मन दिन्छौँ, जब विश्वास गर्छौँ, हाम्रो फाइदाको लागि आज समय दिनुभएको छ, तपाईँकै फाइदा। आज दिएको यो समयको 1000% फाइदा हजुरहरूलाई छ, किनभने परमेश्वरमा रोपेको समय, रोपेको हरेक कुरा फलमा बदलिन्छ, फल पाइन्छ। जसरी सर हजुरले भन्नुभयो नि, एक बोरा आलु रोप्यो भने लगभग 2-4 बोरा आउँछ, एक बोरा मात्रै आउँदैन। त्यस्तै त परमेश्वरसँग भन्नु, पिता तपाईँको स्वर्गका आशीर्वादको लागि मैले समय रोपेको छ, मैले मन रोपेको छु, मैले विश्वास रोपेको छु, मैले सही बोली रोपेको छु, मैले सही सोच रोपेको छु। अब फल बनेर स्वयं आइसक्नुभयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाममा भनेपछि परमेश्वरले तपाईँ हामी सबलाई आशीर्वाद दिइसक्नुभयो। अनि यो पिताको महिमा चाहिँ हामी सबले गर्न सक्छौँ, सानो बच्चाले पनि गर्न सक्नुहुन्छ। अनि एकदमै स्कुलको ढोकै नटेकेको वृद्ध बुवा आमाहरूले पनि गर्न सक्नुहुन्छ। जसरी मोसा 80 वर्षको उमेरमा पिता परमेश्वरले मोसालाई चुन्नुभयो। पिता परमेश्वरले 80 वर्षको उमेरमा चुन्नुभयो त मोसाद्वारा 40 लाख इजरायलीलाई परमेश्वर पिताले के गर्नुभयो त? मिश्री जातिहरूको, इजिप्ट जातिहरूको दासत्वबाट छुटकारा गराउनुभयो 80 वर्षको मोसाको द्वारा। कसले काम गर्नुभयो त? परमेश्वर पिताले। अनि फेरि अर्को हेर्नुहोस्, हैन, फेरि अर्को हेर्नुहोस् दाउद राजालाई। दाउद 17 वर्ष, 16-17 वर्षको बालकलाई कसले चुन्नुभयो? बच्चालाई कसले चुन्नुभयो त? परमेश्वरले चुन्नुभयो। गोलियात 32 वर्षको, शारीरिक बनावट, रूप रङ, शारीरिक तागत भयङ्कर थियो, उसको साथमा दल बल, शस्त्र अस्त्र सम्पूर्ण थियो, तर दाउदको साथमा केही थिएन। दाउदको साथमा परमेश्वरको तागत थियो, परमेश्वरको महिमा थियो। तत्पश्चात दाउदको भरोसा कोसँग थियो? परमेश्वरसँग। गोलियातले दाउदले परमेश्वरको महिमा गरेको नरुचाएर धेरै भिडको साथमा दाउदलाई नष्ट गर्नुपर्छ, मार्नुपर्छ भनेर शस्त्र अस्त्र, दल बल र संसारको तागत, शरीरको तागत लिएर, हैन, पद प्रतिष्ठालाई लिएर दाउदलाई मार्न भनेर लाग्दै गर्दा दाउदको नजिक तिनीहरू आउन सकेनन्। दाउदलाई परमेश्वरले मनमा अगुवाई गरिदिनु भयो। त तेरो अगाडि के छ भन्दा ढुङ्गा छ भनेपछि त्यो ढुङ्गालाई निकालेर हान त्यो गोलियातलाई भनेपछि हानेपछि त्यो के भयो त? ढलिहाल्यो, के नष्ट भइहाल्यो। त्यस पछाडि उसको साथमा आएको सबै दलबल पनि के भयो? नष्ट भएर गयो।
शरीरको तागत, शरीरको रूप रङ, शरीरको प्रतिष्ठा भनेको क्षणिक हो, तर आत्माको योग्यता भनेको युगौं युगको लागि हो। आज परमेश्वर पिताले तपाईँ हामीलाई यस्तो आत्माको योग्यता, आत्माको तरिका, आत्माको जीवन परमात्मा पिताले तपाईँ हामीलाई दिनुभएको छ। त गोलियातको साथमा भिड थियो, तर दाउदको साथमा कोही थिएन, ऊ एक्लो थियो। तर एक्लोद्वारा भिडलाई पनि हटाउन सक्ने, परास्त पार्न सक्ने र जितको जीवन कसले दिनुभयो त? एउटै पिता परमेश्वरले दिनुभयो। त्यसैले संसारको कोही मनुष्य तपाईँको साथ नहुनु होला, आमा बुवा दिदी बहिनी दाजुभाइ श्रीमान श्रीमती तपाईँको साथमा नहुनु होला, चिन्ता नगर्नु। तपाईँको साथमा जगतको मालिक हुनुहुन्छ। तपाईँको लागि जगतको मालिकले 1000% कार्य गरिरहनु भएको छ। यस्तो ईश्वर परमात्मालाई हामीले चिनेको, हामीले जानेको। त्यसैले जसरी दाउरालाई हेर्नुहोस्, जति धेरै दाउरा हुन्छ त्यति धेरै आगो हुन्छ। त्यस्तै हामीमा पनि जति धेरै पितापट्टि विश्वास हुन्छ त्यति धेरै उन्नति हुन्छ, त्यति धेरै आशीर्वाद हुन्छ। जसरी काँचो दाउरालाई बाल्नुहोस् धुवाइरहन्छ, तर सुकेको दाउरालाई बाल्नुहोस् हर्र के गर्छ, बल्छ। त्यस्तै काँचो विश्वास नगर्नु, पाको विश्वास गर्नु, दरिलो विश्वास गर्नु, पितालाई जिम्मा दिनु। 100% परमात्माले तपाईँको जीवनमा महिमित कार्य गरेर दिइसक्नु भएको छ। हो रे अरे एकादेशको कहानी नै, यो तपाईँलाई एकछिन भुलाउनलाई बोलेका कुरा नै। स्वयं ईश्वर परमात्माले तपाईँ हाम्रो लागि महिमित कार्य गरिरहनु भएको छ। त्यसैले एउटा रुखलाई हेर्नुहोस्, यो संसारलाई हेर्नुहोस्, एउटा यो रुखलाई हेर्नुहोस् होइन, जस्तै जङ्गलको रुखलाई हेर्नुहोस्, पातहरू अहिले नाङ्गो छ, त्यो रुख नाङ्गो छ, तर त्यो रुखले चिन्ता गर्दैन। उसलाई थाहा छ यो एउटा सिजन हो, यो एउटा मौसम हो, यो एउटा समय हो। अब म नयाँ पातले ढकमक्क ढाकिन्छु, सुन्दरता पनि त्यस्तै बढ्छ, त्यस पछाडि त एकदमै अक्सिजन पनि बढाउने र हरियाली बन्न पाउँछु म भन्ने उसलाई के छ, आशा छ। त्यस्तै तपाईँको जीवन कहिले कहिले उदाङ्गो, कहिले कहिले नाङ्गो, कहिले कहिले आत्तिएको, कहिले कहिले तडपेको जस्तो देख्दा चिन्ता नगर्नु, किनकि परमेश्वर पिताले पालुवा रूपी आशीर्वाद तपाईँको जीवनमा ढकमक्क बनाएर दिइसक्नु भएको छ। अरू उच्च परमात्माले बनाइसक्नु भएको छ, अरू आशीर्वाद परमात्माले दिइसक्नु भएको छ। कहिले कहिले मन हो, कहिले कहिले डुल्छ, दिमाग डुल्छ, कहिले कहिले अर्को वालाले पनि तपाईँलाई चलाइदिएको होला, तर परमेश्वरलाई भन्नु, पिता मलाई हरेक समय तपाईँले प्रयोग गर्नु, तपाईँको सत्य कामको लागि, सत्य महिमाको लागि प्रयोग गर्नु है पिता। धन्यवाद गर्छु, प्रयोग गरिसक्नुभयो भन्नुहोस्। कदम कदममा पितालाई धन्यवाद गर्नुहोस्। तपाईँद्वारा 1000% परमेश्वरले उद्धार र सुधारको कार्य गरिरहनु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु। जगतका मालिक पिता येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्छु। यो जगतमा हेर्नुहोस्, सबै कुरा नाश भएर जान्छ होइन। जस्तै हाम्रो शरीर पनि एक दिन के हुन्छ त, सुत्छ, मतलब बदलिन्छ। यो संसारमा भएका यी घाँसहरू, यी रुखहरू, यो पहाडहरू सबै कुरा एक दिन नाश हुन्छ। त्यस्तै तपाईँका जीवनका समस्या पनि नाश भइसकेको छ। सधैँभरि रहने यो दुनियाँमा केही चिज छैन भने समस्या पनि सधैँभरि तपाईँको जीवनमा हुनै सक्दैन, हुनै सक्दैन। परमेश्वर पिताले तपाईँलाई संसारका सबै रोग समस्याका नामभन्दा अति उच्च, अति माथि राख्नु भएको छ। जस्तै यो लाइटलाई हेर्नुहोस् त, यो लाइटलाई जमिन मुनि खनेर पुरेको छैन, लुकाएको छैन। यो लाइटलाई के गरेको छ, माथि राखेको छ, ताकि भित्र आउने सबैले उज्यालो देखुन् भनेर होइन। त्यस्तै परमात्मा पिताले पनि तपाईँलाई के गर्नुभएको छ, माथि राख्नु भएको छ, उच्च राख्नु भएको छ होइन। परमेश्वर पिताले तपाईँलाई आशीर्वादको लागि, अरूको उज्यालोको लागि, ताकि तपाईँलाई सङ्गत गर्ने मानिसहरूले पनि उज्यालोको अनुभूति गरून् होइन। तपाईँका जीवनका सबै अन्धकारहरू, सबै कठिनाइहरू, सबै बाधाहरू, सबै निन्दाहरूलाई पिताले बोक्नु भएको छ, पिताले लिनुभएको छ। तपाईँ हामी जन्मिनुभन्दा अगाडि नै 2500 वर्ष अगाडि नै हाम्रा गुरु येशू मसीहले हाम्रा सबै पाप, अधर्म, कुकर्म, ऋण, डर, त्रास, रोग सबै कुरालाई उहाँले लिएर तपाईँ हामीलाई मोक्षको मार्ग परमात्मा पिताले हामी जन्मिनुभन्दा पहिले तयार पार्नु भएको कुरा आज तपाईँ हामीले प्रयोग गरिरहन पाएका छौँ। गर्व गर्नुहोस् परमेश्वर, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो वचन सुनेर किन हुन्छ भन्दा त यो वचनको पछाडि हाम्रा गुरुको बलिदान छ। सबै संसारका पाप, ऋण, डर, त्रास, घमण्ड, बदनाम, हैन, सबै कठिनाइलाई पैताला मुनि हाम्रा गुरु येशू मसीहले दिएको जीवनद्वारा, हाम्रा गुरु येशू मसीहले लिएको मृत्युद्वारा तपाईँ हामीलाई आज पिताले जीवन दिनुभएको छ। जीवन दिने परमेश्वरले जीवनको लागि चाहिने हरेक कुरा दिनुहुन्न र दिइसक्नुभयो। आँखा बनाउने परमेश्वरले आँखामा ज्योति दिनुहुन्न र दिइसक्नुभयो। गोडा बनाउने, खुट्टा बनाउने परमेश्वरले गोडामा तागत दिनुहुन्न र दिइसक्नुभयो। मुटु बनाउने परमेश्वरले मुटुको संरक्षण गर्नु भएको छैन र भइसक्यो। धन्यवाद पिता, सबै क्षेत्रमा तपाईँको कार्य, तपाईँको महिमा, तपाईँको आशीर्वाद प्रकट भइसक्यो। त्यस कारणले जस्तै अघि पानी पर्यो हैन, यो पनि गवाई, पानी परिरहेको थियो, पितासँग भने जस्तै यो टिन, पानी त एउटै थोपा हो नि, टिन यति गनगन गरे, यति करायो, ट्याङ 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 यति आवाज आयो, तर ढुङ्गा यो माटो भने शान्त बसेको छ। थोपा त एउटै थोपा हो नि त, बर्सात त एउटै बर्सात हो नि। यो टिन कति करायो, कति आवाज गर्यो यसले, तर यो जमिनको माटो र यो ढुङ्गाले आवाजै गरेन, शान्त बस्यो। किनभने यो जमिनले के गर्छ? उमार्ने काम गर्छ, बाली नाली उमार्ने काम गर्छ। तर यो टिन ट्याङ ट्याङ यति आवाज आयो, हामी टिन जस्तो बन्नु हुँदैन, हामी जमिन जस्तो बन्नुपर्छ, शान्त रहनुपर्छ, हैन? आउन त एउटै बर्सात हो नि, आउन त एउटै खालको बर्सात हो नि, एउटै खालको पानी हो नि, तर यो टिनले हामीलाई जस्तै फलहरू, अन्न अनाज उमार्ने काम गर्दैन, जमिनले उमारेर हाम्रा भोकहरू पनि मेटाउने काम गर्छ। त्यस्तै हामी जमिन जस्तो शान्त शीतल, जस्तो समस्या आए पनि के गर्नुपर्छ त? त्यो समस्यालाई पैताला मुनि पारेर शान्त शीतल मन गरेर पितालाई धन्यवाद गरेपछि अरू आशीर्वाद, अरू उच्च महिमा कसले दिइसक्नुभयो? परमेश्वर पिताले दिइसक्नुभयो, भइसक्यो। धन्यवाद गर्छु परमात्मा पिता, तपाईँको तर्फको कार्य, तपाईँको तर्फको महिमा, तपाईँको तर्फको आशीर्वाद यो जीवनमा बर्सात गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, हैन? अघि एउटा बेलुन अघि बोल्दा बोल्दै फुट्यो, यो सबै बेलुन कसैले फुटाउनु पर्दैन, आफै फुट्छ। त्यस्तै तपाईँका जीवनका समस्याका बेलुनहरू पनि वचन खानुभयो, आफै फुटेर नष्ट भएर गइसक्यो, हटिसक्यो, भागिसक्यो। तपाईँ हामीलाई परमेश्वर पिताले, हामी अब आफ्नै जीवनमा अल्झिने होइन, तपाईँद्वारा करोडौँले उद्धार पाउनुहुन्छ। जसरी एउटा रुख र अनि एउटा बिउको बिचमा चाहिँ कुराकानी भएछ, हैन? एउटा आँपको रुख र एउटा आँपको कोयाको बिचमा के भएछ भन्दा कुराकानी भएछ। कुराकानी हुँदै गर्दाखेरि आँपको रुखले भनेछ त्यो कोयालाई, नजिकै भएको कोयालाई भनेछ, तिमीले पनि धेरै फल फलाउन सक्छौ, मैले जस्तै फल दिन सक्छौ, मैले जस्तै ठुलो वृक्ष भएर हरेकलाई तिमीले आरक्षण दिन सक्छौ, हैन? आँपको रुखले त्यो बिउलाई, त्यो कोयालाई भन्दाखेरि त्यो कोयाले पत्याउँदै पत्याएनछ, कसरी होला र, मलाई त सबैले खुइल्याएर फालेको छ, खाएर हैन, सबै खुइलो बनाएर फालेको छ, मद्वारा पनि यस्तो होला र उसले विश्वासै गरेनछ। तब अनि त्यो रुखले भनेछ, जब तिमीले असल जमिन पाउँछौ नि, तब तिमीमा भएका असल गुणहरू संसारको माझमा प्रकट हुन सुरु गर्छ। तब त्यो आँपको कोयाले के गर्यो? विश्वास गर्यो, हुन सक्छ भनेपछि त्यो कोयालाई पनि त्यसकै साथमा मलिलो जमिनमा रोपेपछि त्यो के भयो त? उम्रियो, हुर्क्यो, बढ्यो। तब अर्कोले जस्तै त्यसले पनि के दिन लाग्यो? फल दिन लाग्यो। त्यस्तै परमात्मा पिताले पनि तपाईँ हामी सबलाई, हजुरहरू सबलाई त्यस्तै आँपको वृक्ष बनाउनु भएको छ। तपाईँ बिउ हुनुहुन्छ, तपाईँभित्र पनि फल दिने योग्यता छ, तपाईंभित्र परमेश्वरले त्यो तागत दिनुभएको छ, त्यो महिमा दिनुभएको छ। म पनि एक असल बीज हो परमेश्वरको। जब ईश्वरको साथ पाउँछु तब ममा भएको असली गुणहरू मैले प्रकट गर्न पाउँछु। जसरी एउटा बिउले माटोको सहायता पाएपछि उसले एउटा कोया पनि एउटा वृक्षमा बदलेर उसले हरेकको भोग र हरेकलाई उसले के गर्न सक्यो, फल दिन सक्यो, फल चखाउन सक्यो। त्यस्तै तपाईहरू पनि परमेश्वरको आत्मामा विश्वास गरेर तपाईहरूद्वारा पनि तपाईभित्र पनि करोडौँ जन हुनुहुन्छ, तपाईभित्र पनि करोडौँले उद्धार पाउने क्षमता छ, तागत छ, महिमा छ, चङ्गाईको अधिकार छ, सही सोचको अधिकार छ, सही जीवनको अधिकार छ, स्वर्गको जीवनको पनि अधिकार कसले दिनुभएको छ त? जगतका महान मालिक पिता परमेश्वरले दिनुभएको छ। त्यसैले आफूले पाएको शक्तिलाई, तागतलाई प्रयोग गर्दै परमेश्वरमा मन दिँदै, परमेश्वरमा विश्वास बढाउँदै, परमेश्वरसँग नजिक रहँदै अगाडि बढ्दै जानुहोस्। आफै जवाब दिन नलाग्नुहोस्, जवाब दिने परमेश्वर हुनुहुन्छ। तपाईँले दिएको जवाफले तपाईँको मन दुख्न सक्छ, फेरि अरू हजारौँ शब्द आएर तपाईँको मन टुट्न सक्छ, तर जवाब दिने काम परमेश्वरमा जिम्मा दिनुहोस् र पुरा आशीर्वाद र महिमा पिताले दिइसक्नुभयो भन्दै यहाँहरू सबैलाई पिता परमेश्वरको पवित्र वचनबाट पवित्र जीवन र अरू आशीर्वाद, अरू उन्नति प्रगति र अरू उच्च जीवन मिलिसक्यो भन्दै यहाँहरू सबैलाई पिताको भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै आजको महिमाको प्रस्तुता हाम्रो आज्ञाकारी पिताको सन्तान हाम्रो मातृका म्यामाज्यू अनि हाम्रो केशर आले सरज्यूलाई पनि भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको।
करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। यो अत्यन्तै उत्साहितताको वचन, जुन वचनले हाम्रो हरेक समस्याहरू चकनाचुर भएर गइसकेको छ। हो कि होइन हजुर? अब यस्तो वचन खाएर पनि हामी अझ पनि हाम्रो सोचमा ममा समस्या छ, ममा पीडा छ, मेरो सहारा दिनेवाला कोही छैन भन्नुपर्छ त? पर्दैन, कदापि पर्दैन, होइन? त्यसैले आदरणीय सर हजुर, म्याम हजुरलाई उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै व्यावहारिक शिक्षा, व्यावहारिक वचन, शक्ति सामर्थ्यका वचन, जुन वचनले आज हाम्रो हरेक समस्याहरू, जीवनमा परेका समस्याहरू नष्ट भएर गइसकेको छ। यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकपटक सर हजुर, म्याम हजुरको लागि शिरभन्दा उच्च गरेर तालीले सम्मान पनि गर्नुहोला। त्यसैले हामी समस्या आयो भने एकदमै दुखित हुन्थ्यौँ हिजोको दिनमा, होइन? मेरो सहारा दिनेवाला कोही पनि छैन, म एक्लो भएँ, अब मलाई चाहिँ उठाउनेवाला को छ र भनेर हामी पिरमा हुन्थ्यौँ, होइन? त्यस्तै तर हामीले कहिले पनि आकाशतिर फर्केर चाहिँ त्यो रातको समयमा चन्द्रमालाई कहिले पनि हेर्थेनौँ के, किनभने चन्द्रमा पनि त एक्लै छ नि, तर उसले चन्द्रमाले चाहिँ कहिले पनि एक्लो महसुस गरेन के, किनभने ऊ लाखौँ हजारौँ ताराहरूको बिचमा चाहिँ घुलमिल भएर बस्न सफल भएको छ चन्द्रमा। भरै उसलाई चाहिँ औँसीको रात किन नआओस्, होइन? तर औँसी पछिको पूर्णिमाको रात पनि त आउँछ नि, तर उसले संसारभरि प्रकाश उज्यालो दिएर सबैलाई चाहिँ चमक दिने काम गर्दछ। त्यस्तै हिजोको दिनमा हामीमा थोरै चाहिँ अन्धकारको जीवन थियो भने जसरी पूर्णिमाको दिनमा चन्द्रमाले उज्यालो प्रकाश दियो नि, त्यसरी नै आजको दिनमा ईश्वरले यिनै वचनद्वारा हामीमा एकदमै उज्यालो छरिराख्नु भएको छ, हाम्रो जीवनलाई एकदमै उज्यालो चमक दिइराख्नु भएको छ। यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन, ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।